प्रमोद खरेल बाहिरिए, खेम सेन्चुरी भित्रिए भन्ने टाइटल आए।
यस्तो उस्तो के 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 अब प्रमोद दाई
अनि खेमलाई के अरे प्रमोदलाई निकालेर खेमलाई हाल्ने, प्रमोद खरेलका फ्यान त लङ्गिने भयो नि त।
त्यो क्षण चाहिँ मैले कहिले पनि बिर्सन सक्दैन। जुन दिन एउटा आँसु आएको दिन त्यो हो। एउटा म साँच्चैको रोएको भनेको दिन काठमाडौँमा मेरो आँसु के अरे गल्लीहरूमा चाहिँ बाटोहरूमा चाहिँ मेरो आँसु खसेको एउटा दिन त्यो हो। एउटा चाहिँ विवादमा चाहिँ त्यो बेला चाहिँ म आकाशमा फर्केर मेरो अगाडि शम्भु र विनोदजी हुनुहुन्थ्यो। त्यो बेला चाहिँ म दोस्रो पटक चाहिँ बेसरी रोएको छु, बेसरी रोएको छु मान्छेको अगाडि बाहिर।
तपाईँका गीतहरू सुन्नुभएको छ, कतिपय ठाउँमा अन्तर्वार्ता पनि दिनुहुन्छ, नर्मल कुराहरू धेरै दर्शकलाई श्रोतालाई थाहा छ कि अलिक गहिराइमा थाहा छैन होला। तपाईँ हिजो काठमाडौँ आउँदाखेरि कसरी आउनुभएको थियो होला, त्यो गाउँको कुरा कसरी, त्यो भिरपाखामा कति गीत गाउनुभएको थियो होला?
कहिलेकाहीँ गाउन पनि थालेँ, गाएपछि सबै साथीभाइले ओए तैँले राम्रो गाउँछस् क्या हो भन्न थाले कि खासमा चाहिँ त्यो राम्रो गाउँछस् क्या भन्दा भन्दै भन्दा मैले राम्रो गाउँदो रहेछु क्या भन्ने पनि लाग्यो कि म आफूले।
ओके, आज खेम सेन्चुरी हुनुहुन्छ। सुरुवातमा म यसरी सुरुवात गर्छु सर, सबैलाई तपाईँले अहिले यतिखेर सबैलाई ढलाउनु भएको छ, हामी पनि ढल्नेवाला छौँ।
प्लिज।
म त ढले ढले, म त ढले ढले, पल्लारे साइलाले म त ढले। सगरमाथा मुनि रहेका मान्छेहरू पनि त्यही गीतमा नाचेका छन्, यहाँ स्टुडियोमा बसेका ऋषि धमलाहरू पनि त्यही गीत गाएका छन्, उता टियु मैदानका क्रिकेटरहरू पनि त्यही ढले ढले गीतमा नाचिरहेका छन्। यो कस्तो गीत बनाउनु भयो तपाईँले, सबैलाई ढलाइदिनु भयो। तपाईँ कति ढल्नु भएको छ खासमा?
होइन, सबै ढलेको देख्दाखेरि म आफू पनि ढले जस्तै भएको छु। एउटा राम्रो सृजना चाहिँ निस्कियो भनौँ न, रमाइलो भयो, सबैले मन पराइदिनु भयो। त्यही नै र आज धेरै पछि तपाईँसँग भेट्न पनि पाइयो। यो भेटले पनि एक किसिमको आज राम्रैसँग ढलिन्छ जस्तो मानेको छु मैले।
अब आज ढल्नुपर्छ, किनभने आजको एकै लोक पोडकास्ट, विशेष गरी हामी यो पोडकास्ट चाहिँ लोक स्रष्टाहरूलाई जो लोकगीतको क्षेत्रमा योगदान दिइरहनु भएको छ उहाँहरूको लागि हो।
प्लिज।
विशेष त तपाईँ त अहिलेका लागि मात्रै पनि नभनौँ, तर अहिलेका लागि त सर्वाधिक सबभन्दा चर्चित, सबभन्दा लोकप्रिय गायक, सङ्गीतकार, मोडल को हो भन्यो भने चाहिँ खेम सेन्चुरीको नाम आउँछ। त्यस कारणले जोड्न त परि नै हाल्छ होइन।
thank you यार, यति भनिदिएको नि।
यहाँबाट जोड्न मन लाग्यो खेमजी, तपाईँ गीत गाउनुहुन्छ, तपाईँ गीत बनाउनु पनि हुन्छ, सङ्गीत भर्नुहुन्छ, तपाईँ गीतमा नाच्नु पनि हुन्छ, तपाईँ कहीँ कहीँ शब्द पनि लेख्नुहुन्छ, यद्यपि धेरैले शब्द धेरै आफ्ना गीतमा अर्काको शब्द भए पनि नेत्रजीको बढी हुन्छ तपाईँकोमा।
प्लिज। नेताजीको शब्द भनौँ न।
तपाईँ गायक कि, तपाईँ सङ्गीतकार कि, तपाईँ मोडल कि, तपाईँ कोच कि, अब त कोच पनि भन्नु पऱ्यो।
यस्तो छ, सबै मलाई केमा बढी सुहाएको छ भन्ने कुरा पनि हुन्छ। मैले जानेको चाहिँ के के हो भन्ने कुरा पनि छ। त्यो हिसाबले थोरै धेरै नाचेको पनि मलाई मान्छेले मन पराइदिनु भएको छ। अन्त कि मैले भन्ने विषय होइन, हजुरलाई कस्तो लाग्छ हजुरले भन्दा पनि पहिला पहिला त म नाचिनँ,
तपाईँ सुरु सुरुमा त नाच्नुहुन्थेन, तपाईँलाई किन नाच्नुहुन्थेन? मेरो भुँडी ठुलो छ भनेर हो कि म राम्रो छैन भनेर हो कि?
अझै पनि म अलि मोटो घाटो मान्छे नै हो, अलिकति चाहिँ पुट्ट भुँडी निस्केको मान्छे हो होइन। त्यो भएको भएर
तर तपाईँ नाच्न छोड्नुहुन्न अहिले त, राम्रै देखिन्छ फेरि।
त्यस्तो होइन। नटार भन्नुपर्दा चाहिँ गोपी सर, म पहिला धेरै नाच्ने मान्छे हो नि। पहिला गाउनुभन्दा त म पहिला नाच्ने मान्छे नै हो कि।
पहिला ओके।
पहिला चाहिँ मैले पछि चाहिँ हो गाउन सुरु गरेको, लेख्न सुरु गरेको, सङ्गीत भर्न सुरु गरेको। त्यो भएको भएर अब यस्तो छ, सबै गायनभित्र, गीत सङ्गीतभित्र गायन पऱ्यो होइन, के अरे चाहिँ वाद्यवादन पऱ्यो, नाच पऱ्यो, यी सबै चिजहरू यी सङ्गीतभित्रै रहेको कारणले गर्दा आफूले जानेको कुराहरू देखाउन पाइन्छ भन्ने पनि हो। त्यो भएको भएर अलिअलि नाचेको छु। त्यस्तो प्रोफेसनल होइन अरू जस्तो, अब अरू हिरो जस्तो नाच्ने, अरू मोडल जस्तो नाच्ने मान्छे चाहिँ होइन। हेर्नुहोस्, जस अलिकति जस गाउनुभन्दा पहिला म नाच
त्यो नाच्नु चाहिँ कसरी नाच्नु, जस्तो कसरी भन्नुको अर्थ तपाईँको सबै गीतमा आफू त नाच्नु न फेरि तपाईँ ढले ढलेमा पल्सा छन्, अहिले त मायालाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात होइन, त्यो गीतमा पनि पल्सा हुनुहुन्छ।
छैन पात पल्जिर हुनुहुन्छ होइन। नाच चाहिँ मैले कहिलेकाहीँ यसो रहरले हो, त्यस्तो व्यवसाय रूपमा चाहिँ कहिले पनि नाच्न खोजिनँ। नाच्ने मान्छे अरू छन् त, अनि साथीहरू छन्, पल्जीहरू भइहाल्नुभयो, उहाँहरू यसै पनि हिरो मान्छेहरू उहाँहरू भइहाल्नुभयो, अन्य प्रकाश सपुतजीहरू हुनुहुन्छ। जस कहिलेकाहीँ ल त यसो हल्लियौँ न, हाम्रो पनि केही चान्स पाइहाल्छु कि भन्ने
अब
यसो अलिअलि मात्र, त्यस्तो चाहिँ केही होइन गोपी सर। जस गायन, नाच, सृजनाहरू आफूले जाने कुराहरू गर्न सकिन्छ है भन्ने पनि हो।
अब खेमजी, म अब आफ्नो त धेरै कुरा राम्रो लाग्छ, म दुईवटा कुरा सोध्छु।
प्लिज।
तपाईँले सुरु सुरुमा ननाच्नुको कारण के हो? तपाईँले नराम्रो लागेको आफ्नो चिज चाहिँ के थियो त्यस्तो?
होइन, पहिला एउटा मेरो म फोकस एउटा लक्ष्य के हो भन्ने कुरा पनि रह्यो। म पहिला मलाई मेरो गाउँ समाजमा मलाई अलिक बढी नै मेरो नाच त म अलिक नाच्थेँ नै, तर त्यतातिर मलाई मेरो गाएको गीतहरू, मलाई मैले गाइएका गीतहरू अथवा मैले जसरी प्रोग्रामहरूमा सानसानो स्टेजमा गीत गाउँथेँ त्यतिखेर मलाई गाउनु मेरा साथीभाइ सर्कलहरूले सबैले राम्रो भन्दै गर्दा म पहिले फोकस चाहिँ मैले गायनमै गरेँ। मलाई थाहा थिएन म राम्रो गायक बन्छु कि बन्दिनँ अथवा बने कि बनेन, मलाई अहिले पनि थाहा छैन। तर त्यो बेला जब म काठमाडौँ छिरेकै म चाहिँ गायनलाई पछ्याउँदै छिरेको हुँ। पछि पछि मेरो सिर्जनाहरू सुरुमा त मेरो गीत पनि मैले गाएका गीतहरू पनि त कहाँ चलेर सुरुमा त मैले सिर्जनाहरू गरेँ नि, ए हावा जाऊ ए बादल जाऊ जस्ता गीतहरू, सोल्टिनी तिमीले आँखा मार्यो भने जस्ता गीतहरू, पहिला पहिलाका धेरै मौलिक गीतहरू छन् नि मैले बनाएका रवि सर, त्यो सिर्जनाहरू छन्। अनि त्यो सिर्जना पहिला गरेँ। त्यसपछि मलाई त्यहाँ मैले जसलाई मेरो सिर्जना जस गायकलाई मैले गाउन लगाउँथेँ नि, त्यति त दाइहरूले खास गाउन मान्नुहुन्थेन कि त्यतिखेर, किनकि मलाई त तेरो आफ्नै राम्रो छ भन्नुहुन्थ्यो।
तपाईँले बनाएर अरूलाई दिनुहुन्थ्यो गाउन?
हुन त अन्य अन्य अग्रज गायकलाई चाहिँ मैले गाउन दिने बेला उहाँहरूले चाहिँ गाउन अलिक खोज्नुहुन्थेन, किनकि भाइ तपाईँ आफ्नै राम्रो छ, तपाईँ आफै राम्रो गाउनुहोस् भन्ने हुन्थ्यो। त्यो हुन त उहाँको त महानता हो। र मैले पनि कहिले आफूले गाउनै पर्छ भन्ने पनि सोचिनँ। बिस्तारै एउटा चाहिँ सङ्घर्षले एउटा बिस्तारै चाहिँ त्यो ठाउँ लिँदै जाला होला भन्ने हिसाबले पनि पहिला सिर्जना गर्छु, पहिला आफू बाँच्ने एउटा चाहिँ बाटो बनाउँछु, त्यसपछि आफ्ना रहरहरू सपनाहरू पुरा गर्दै जाउँला भनेपछि गीत गाउँदै गएँ। गाउँदै गइसकेपछि बल्ल नाच्न थालेको, अलिअलि यसो खुट्टा उचाल्न जानेछु भनौँ।
ओके, यो नाच्ने कुरामा नि तपाईँलाई जस्तो अरूलाई त अब जस्तो पल छ जस्ता नाच्नेहरूलाई त एक दिन अगाडि भन्दै हुन्छ होला, सुटिङमा गएर स्टेप सिकाइदिए हुन्छ, तपाईँले प्र्याक्टिस कति गर्नुहुन्छ नाच्नको लागि?
गरिनँ, कहिले पनि प्र्याक्टिस गरेर चाहिँ मैले नाचिनँ आजसम्म जति पनि।
गर्नुहुन्न?
अब चाहिँ आजभोलि चाहिँ बरु गर्न खोज्छु होइन, कहिले अब चाहिँ अब बिस्तारै उमेर पनि अलिकति हुन त अब यतिको उमेरमा मान्छेले आफूलाई
बिहे भएको छैन क्या तपाईँ अहिले उमेर ढल्क्यो भन्न थाले?
मलाई आफूलाई कहिले किन किन अलि उयो लाग्छ क्या, कसैले जस्तो दाइ भनेको म अलिक मन पराउँछु होइन, कसैले झ्याप्पै भाइ भन्दा पनि दाइ भनेको मन पराउँछु।
अङ्कल पनि भन्छ नि बच्चाहरूले त फेरि।
त्यो भएर फेरि मेरो साथी सर्कलमा सबैले दाइ भन्छन्, त्यो भएको भएर आफूलाई अलिकति उमेर भयो कि जस्तो लाग्ने हो, तर म भित्रबाट जवानै छु है।
जवान त तपाईँको कामको गराइले जवान त देखिन्छ नै, तर साँच्चैकै जवान हो कि नै भन्ने कुरा आज चेक गर्नुपर्छ कति उमेर हो भन्ने कुरालाई।
प्लिज।
किन तपाईँ अविवाहित हो होइन? अहिलेसम्म त बाहिर त्यही छ नि कि बिहा गरिसक्नु हो?
छैन, अविवाहित नै छु अहिलेसम्मलाई भन्नको लागि चाहिँ। अब त्यसको पनि सोचमै छु
घर परिवारको दबाब त तपाईँको धेरै वर्ष अगाडि आयो होला त पक्कै पनि।
धेरै नै धेरै।
हुन त तपाईँ हल्का हल्का ठुल्ठुलो ज्यान भएको मान्छे हो होइन, त्यस कारणले मान्छेले विवाह भइसक्यो होला, दुई चारवटा छोराछोरी छन् होला भन्ने ठान्छन् होला होइन। तपाईँको उमेर चाहिँ कति भयो खेम सर?
उमेर भन्नुपर्ने हो।
केटी मान्छेले चाहिँ लुकाउनु पाउँछन् होइन, तर केटा मान्छेले लुकाउनु पर्दैन,
म ठ्याक्कै 32 देखि 33 वर्ष वरिपरिमा छु भनौँ न।
धेरै त बारिन्छ।
छैन, निकै वरिपरि ठिकै हो।
अब विवाह कहिले गर्ने त्यसो भए
अब त्यो पनि नजिक, एकदमै नजिकै छ।
भनेको 81, 82, 83
भन्न म झ्याप्पै सकिनँ, तर त्यस एकदमै नजिकै चाहिँ छौँ।
केटी खोज्नु पर्दैन,
नपर्ला।
नपर्ला। घरकाले पनि पर्दैन खोज्न
हेरौँ अब त्यो अझै त्यो पछि थाहा पाउनु होला।
होइन, नाम भन्नु पर्दैन, नाम भन्नु पर्दैन।
जहाँसम्म नपर्ला, घरकाले पनि नपर्ला।
ओके, घरकाले हामी खोज्छौँ नि भनेर कति वर्ष अगाडि भनेका थिए, अनि तपाईँले खोज्नु पर्दैन भनेर कति वर्ष अगाडिदेखि भन्नुभएको थियो?
नै मैले केही पनि भनेको छैन। उस्तै बा आमाले पनि मैले खोजिदिन्छु, म बिहे गरिदिन्छु भन्ने कहिले पनि त्यसो दबाब दिनु भएन। म विशेष त आफ्नो लक्ष्य सपनालाई पछ्याउँदै थिएँ। मेरो सानसाना भाइ बहिनीहरू छन्, बहिनीहरू छन्, मम्मी बाबाहरू हुनुहुन्छ, हजुरबा हजुरआमा, मेरो ठुलो परिवार छ नि। त्यही माथि म कलाकार क्षेत्रमा आउँदै गर्दाखेरि सबैले देश विदेश गएर पैसा कमाए, त यो गीत गाएर कहिले पुग्छ र भन्ने खालको कुराहरू चाहिँ बेला बेला उठ्थ्यो। तर पनि मैले हार खाइनँ र जसो तसो भगवान्ले सरस्वतीले सुन्दे र केही नभए पनि अहिले केही जस्तो चाहिँ छु। सबै थोक छ, सबै थोक पुग्यो म भन्न सक्दिनँ, गर्दैछु, अझै पनि सङ्घर्षशीलमै छु। तर त्यो एउटा स्थितिबाट अहिले यो स्थिति आउँदै गर्दाखेरि अहिले चाहिँ अलिक ढुक्क छु भनौँ न।
त्यो भएको भएर पनि अलिकति बिहेलाई थोरै पछाडि ढकेल जस्तो चाहिँ भएको हो नै भने।
ओके, अब 1 वर्ष 1.5 वर्षभित्रमा खेम सन्चुरले बिहे गर्नुहुन्छ, अर्को 2 वर्षमा हजुरआमा बनाइदिनुहुन्छ आमालाई। के हो क्लोज गर।
अब यही विषयलाई चाहिँ के अरे
तर एउटा कुरा सोध्छु म, तपाईँले भन्ने किनभने होइन, तपाईँ प्रेममा हुनुहुन्छ, मान्छे चिन्नु पर्दैन मैले भनिहालेँ, यति कुरा भनिदिनुहोस्। हल्ला अलिअलि अलिअलि त सुनिन्छ तर फरक हल्ला हुनसक्छ।
सकेसम्म तपाईँ भन्नु खोजेको के हो मैले बुझिसकेँ, तर सकेसम्म चाहिँ नसोधेकै राम्रो। यति बुझ्नुहोस् कि केही वर्षभित्र अथवा यो 1-2 वर्षमा त्यसको म तयारीमा छु।
ओके, यही इन्डस्ट्रीको कि बाहिर गायिका मोडल तपाईँकै साथीभाइ इन्डस्ट्रीको कि एकदमै परको?
साँच्चै तपाईँले चाहिँ बिहे गर्नुभएको भएन र? साँच्चै
मेरो त बच्चा भइसक्यो,
बच्चा बच्ची भयो, छोराछोरी, छोरा छोरी, ए छोरा भएपछि ल एउटा छोरी चाहियो नि त यार, त्यतातिर प्लान छ त।
छोरा भइसक्यो 3 वर्षको। होइन, तपाईँको छोरी बनाउनु अगाडि भन्नु खोजेको, त्यही भएर ठिकै हुन्छ नि त।
ठिक छ होइन।
अब 1 वर्षमा बिहा गर्ने, 2 वर्षमा बनाउने।
अब यी सबै कुराहरू समयसँगै हुने कुरा रहेछ होइन, आफूले सोचेर नहुने कुरा रहेछ यिनीहरू चिजहरू, आफूले चाहेर नहुने चिजहरू कुरा रहेछ। के के कुराहरू चाहिँ समय तालमेल मिल्छ भन्ने भनिन्छ नि, त्यस्तै रहेछ।
ओके, ठिक छ, यति गरौँ बिहेको टपिक।
यति नै गरौँ।
मैले कुन क्षेत्रको भनेको तपाईँ कुरा मोड्नुभयो कि होइन?
होइन ठिक छ, ठिक छ,
एनिवे, विवाह जहिले हुन्छ त्यसले देखिन्छ।
देखिन्छ।
बोलाउनुहुन्छ नि कि सुटुक्क हो?
बोलाउन सक्छु, बोलाउँला नि यार, के तपाईँ जति मान्छे।
गाउँतिर गएर यसो टिकासिका लाएर सुटुक्क हो कि भनेर फोटो सार्वजनिक गरे पनि पुग्छ।
म त्यही बेला सोचौँला।
एनिवे, ओके, तपाईँलाई शुभकामना, 1-1.5 वर्षमा विवाह गर्दै हुनुहुन्छ।
Thank you, thank you.
यहाँ हाम्रो आँकल आउने है, तपाईँको कति जान्छ। अब तपाईँ अहिले हामी कुरा गर्दै थियौँ, एकैचोटि बिहेमा पुग्यौँ कि हामी बुढो भएको भन्ने कता कता एउटा प्रसङ्ग आइहाल्यो होइन। तपाईँको गीतहरू यस्ता हुन्छन् नि, उफ्र्यौँ उफ्र्यौँ नाचौँ नाचौँ एकदमै रुवाउने खालका पनि छन्। पछिल्लो समय अहिले हामी ढले ढले कुराकानी गरियो, अब अरूलाई धानको पात मायालाई पानको पात होइन, जुन छोए त्यही हिट, जुन छोए त्यही हिट, जति पनि करोड, अहिले त तपाईँलाई 1-2 करोड भ्युज गएन भने त यो गीत चलेन भन्नुहुन्छ होला, 80 लाखमा रोक्यो भने पनि तपाईँको त्यो आयो कि समय। तपाईँलाई त अहिले 1-2 करोड चाहिँ के लाग्छ? नर्मल लाग्छ?
होइन, एउटा समय हुँदो रहेछ। हिजो क्यासेटको बेला थिए, त्यसपछि भिडियोको पाला आए, फेरि सिआइबिटी पिआइबिटी आए, यतिसम्म गयो, यति अडियो गयो, यति भिसिडी गयो भन्ने दिनहरू पनि थिए। त्यसपछि सिआइबिटीमा आज मेरो चाहिँ टप 1मा छ सिआइबिटी पिआइबिटी भन्ने दिनहरू पनि थिए।
ठिक
फेरि अचानक कताबाट चाहिँ फेरि यो युट्युब
आइदियो।
चाहिँ अडियो प्लेटफर्मदेखि लिएर के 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 आए। यस्तोमा अब आफ्नो गीतलाई कसरी चाहिँ बजार व्यवस्था गर्ने होला, कति जाने होला, के गर्ने होला, चल्छै चल्दैन होला, युट्युबले हाम्रो बजार के बुझ्ला भन्ने खालको कुराहरू त थियो नै। तर सामान्य 1 लाख म्युजिक नेपालबाट चाहिँ हामीले त्यतिखेर गीत पठाउने, 1 लाख भ्युज जाँदा पनि पार्टी गर्ने।
1 लाखले हेरे
1 करोड त धेरै पर कुरा हो, धेरै माथि कुरा हो। 1,50,000, 1.5 लाख, 2 लाख, 5 लाख, 10 लाख जानु भनेको त बहुत ठुलो गीत हिट भएर चाहिँ ठाउँ ठाउँमा पार्टी, उस्तै भएर मान्छेहरूले पार्टी दिएर चाहिँ हिँड्थे।
झन्डै 15-18 वर्षको कुरा अगाडिको त होला नि यो कुरा त,
त्यस्ता दिनहरू पनि थिए थिनलाई होइन। अब 10 15 त्यस्ता दिनहरू पनि थिए।
त्यस्तै होला।
त्यस्ता दिन अहिले अब लगभग लगभग हाम्रो लोकगीतहरू पनि चाहिँ करोड भित्र जाने भए, बजार ठुलो भयो, लोकगीतलाई बुझ्न थाले होइन, सिर्जनाहरूलाई चाहिँ चिन्न थाले र चाहिँ दर्शकको मनोबललाई लिएर चाहिँ गीत बनाउन थाले सर्जकहरूले, र अलिकति बजार पनि फराकिलो भयो। त्यो भएको भएर पनि अहिले गीत सङ्गीतहरूको राम्रो भ्युजहरू जान्छ, विशेष त लोकदोहोरी गीतहरूको भ्युजहरू चाहिँ बढ्न थाले। नै भने त्यस्तो हुँदैन, जति गए पनि कहिलेकाहीँ भ्युजको चाहिँ नजरमा भन्दा पनि कहिलेकाहीँ मान्छेको दिल दिमागमा कतिको गरेछ भन्ने कुरा पनि ठुलो फरक अर्थ लाग्छ। भ्युज त छँदैछ, भ्युजले थोरै व्यावसायिकतालाई चाहिँ साथ सपोर्ट गर्ला, तर धेरै कोही कोही टन्नै भ्युज गएका पनि चाहिँ मान्छेले सुनिरहेको हुँदैनन् होइन। तर सामान्य 20 लाख 10 लाख गएको गीतहरू पनि यो गीत त राम्रो हो अनि त्यसले एउटा भित्रभित्र छुट्टै बाटो, छुट्टै चाहिँ एउटा माया पाइरहेको हुन्छ। त्यसैले भ्युज चाहिँ मलाई चाहिँ त्यति जति गए पनि मलाई त्यस्तो फरक पर्दैन। तर अब अहिलेको बजार कहिलेकाहीँ समयअनुसार पनि चल्नै पर्दा चाहिँ कदम कता चाहिँ कहिलेकाहीँ चाहिँ यो गीत चाहिँ गएन, यो राम्रो गीत जानुपर्ने, यसले करोडको माया पाउनै पर्ने गीत हो भन्ने भयो भने कहिलेकाहीँ अलिकति मन चाहिँ खिन्न हुन्छ, तर त्यस्तो होइन।
तपाईँलाई अहिले टेबलमा बसेर याद हुन्छ तपाईँको कतिवटा गीतहरू करोड पुगेका छन्?
छैन, लगभग 20-25 वटा भन्दा बढी नै छन् हुन सक्ला।
याद हुँदैन? 20-25 वटा। सबैभन्दा पहिलो गीत 1 करोड पुग्दाखेरिको तपाईँको त्यो दिमागमा खेलेको कुरा के थियो? कुन गीत थियो साँच्ची?
मैले सङ्गीतहरू बनाएका गीतहरू धेरै करोड क्लबमा गएका छन् जस्तो लाग्छ।
पहिलो चाहिँ याद हुन्छ?
पहिलो चाहिँ चिया छानेको हो कि अथवा कपाल कोर्रो हो कि औँठी बेरुवा हो, म अलिक कन्फ्युज भएँ। ठ्याक्कै यो भएन, जे होस् सेलिब्रेसन मनाएको चाहिँ हाम्रो त्यो चिया छानेकै हो जस्तो लाग्छ।
चिया छानेको।
मैले सङ्गीत गरेको हाम्रो नानी बहिनीले, कमला बहिनीले गाउनुभएको गीत चाहिँ हो, बनाइदिएको चाहिँ
ओके, कमला घिमिरे बहिनीले त्यो तपाईँले बनाइदिनु भएको थियो। तपाईँले बनाएका पनि धेरै करोड छन्, तपाईँले गाएका त धेरै करोड छँदैछन्।
धेरै छन्।
मसँग एउटा लिस्ट थियो कि तपाईँका करोडौँ पुगेका, करोड होइन करोडौँ भनौँ न, अब 3-4 करोड गएकालाई त सब अब ढले ढले पनि 3 करोड पुग्यो, अलि अगाडि लेखा हो यो।
ए ए मैले हेरेको छैन यार अहिले।
यो चाहिँ हामी नेत्रजीसँग इन्टरभ्यू गर्ने बेला लेखेको थिएँ, 2 करोड 65 लाख थियो भनेपछि अहिले 3 को हाराहारीमा पुग्न थाल्यो कि भने मैले होइन।
अँ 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 अँ
सोचे चाहिँ जिन्दगी रहेनछ, जो अत्यधिक हिट गीत, यो पनि झन्डै 3 करोड 2.5 करोडको माथि छ। झ्यालमा पर्दा छ 3 करोड हाराहारीमा छ। सुर्ती मार्दा मार्दै गयो जोबना, यो पनि 4 करोडको हाराहारीमा छ। अनि कट्टा हानिदिन्छु, यो पनि 4 करोड।
करोडको लम्बाइ छ।
रमरम रोटी 4 करोड नजिक। कमाउने नि रमाउने हो 3 करोड नजिक। औँठी बेरुवा 2 करोड नजिक। ठमेल असन 1 करोड नजिक। अरू त अब 2 दुना 4 लगायत यो
थुप्रै छन्, दुई तिनवटा चाहिँ मैले होइन, जे होस् त्यहाँ धेरै जस्तो मैले चाहिँ बनाएका गीतहरू रहेछन्।
नेताजीसँग जोडेको भएर है।
ए ए ओके ओके।
अरेली काँडाली च्वासै चाहिँ
त्यो पनि मैले चाहिँ बनाएँ।
यसमा त 9 करोड 10 करोड हुन रहेछ, सबैभन्दा बढी यही नै हो त्यसो तपाईँले बनाएको मध्येमा।
10 करोड छ। हुनसक्छ होला, सबभन्दा बढी त्यही नै होला।
करोड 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 करोड, यति धेरै करोडौँ करोड छ, पैसा पनि त करोडौँ होला नि त,
करोडौँ आयो होला नि,
किन आयो होला नि?
लाखौँ आयो होला नि।
आयो होला नि त हजुरको गोजीमा आएन र?
होइन, मैले कमाउने कुरा त कमाएको छु, मैले कमाउने कुरा त कमाएको छु।
जस्तो तपाईँले बनाएर दिनुभयो कुनै, पछि भ्युज गए 10 करोड गयो 15 करोड गयो, तपाईँलाई नै अलिअलि आउँछ कि एउटा अर्कै खालको एग्रिमेन्ट हुन्छ?
नै त्यस्तो खालको त छैन कसैले, हामीले पाउनै पर्छ भन्ने त छैन के के कुराहरू। तर अब यसलाई अब मान्छेले यसो मान्छेको हार्दिकता हो, कतिपय कुराहरू सम्झिदिनेले दिन्छन्, तर कहिलेकाहीँ इतिहासै रचेका गीतहरू हुन्छ नि, त्यस्तोबाट चाहिँ हामीले भन्दा पनि जस्तो अरूले नै अपेक्षा गरेका हुन्छन् कि। जस्तो म त बरु ल गीत गाउँछु, म गायक धन्न कताबाट गायक भएछु र हेर्नुहोस्, म कार्यक्रममा हिँड्छु, देश विदेश हिँड्छु, कार्यक्रमबाट दुई चार पैसा पाउँछु, तर सर्जकहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, किनकि एकदमै जब सुरुमा गीत गर्ने बेलामा त्यही किसिमले कम्प्रोमाइजहरू गरिरहेको हुन्छ नि त मान्छेहरूले अथवा सर्जकहरूले। अनि त्यो बेलामा एक खालको कम्प्रोमाइजहरू हुन्छन्, अनि ल यस्तो उस्तो भनेपछि भनेर अगाडि काम गरेर हुन्छ। त्यसपछि जब गीत राम्रो भइसकेपछि ती सर्जकहरूलाई चाहिँ कहिलेकाहीँ यसो हेर्दै हुन्थ्यो, जसले गीतै लेखेर खाने हुन्, किनकि हामी सामान्य गायक गायिकाहरू जस्तो हुँदैनन् होइन, हामी जस्तो देश विदेश हिँड्दैन, के अरे जाँदैनन् सर्जकहरू जो लेख्ने मान्छे हो।
हो।
म त एउटा सङ्गीतकार अथवा म आफै पनि गायक भएको नाताले चाहिँ म जाने गर्छु देश विदेश अथवा कार्यक्रमहरूमा प्रोग्रामहरूबाट पनि दुई चार पैसा कमाउँछु। तर त्यो सर्जकहरूलाई चाहिँ गरिदिए भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, तर गर्नेले गरेका छन्, गर्ने गरेका छन् र त्यो अपेक्षा पनि हुँदैन कसैको। पहिला गीत गऱ्यो, गीत कलो भयो, अब त्यसपछि हामी पैसा जाने माग्न जाने भन्ने चाहिँ हुँदैन कि खासमा चाहिँ, किनकि एउटा प्रड्युसरको पनि राम्रो लगानी हुन्छ, लगानी भइसकेपछि त्यही किसिमको उनीहरूले लगानी गरेर हुन्छन्, कसैले ऋणै कारण गरेर हुन्छन् होइन, उनीहरूको आफ्नो लगानी पनि उठ्नु पऱ्यो। त्यो एउटा माया प्रेम हार्दिकताको कुरा भयो, भावनाका कुरा भयो, सबै कुराबाट चाहिँ राम्रो हुँदै गर्दा पनि कसैको नियत बस त्यस्तो हुन जान्छ, गयो भने त हाम्रो के लाग्यो, तर मलाई त्यस्तो लाग्दैन। करोडको चाहिँ भ्युजमा करोडौँ पैसा आए पनि त्यो पैसाको त्यो दर्शकको करोडौँ माया ठुलो लाग्छ, त्यो पैसा केही होइन जस्तो लाग्छ।
अब गायकलाई त आफूले बनाएको गीत स्टेजमा गएर गाउन पनि पाइयो होइन, लेख्ने मान्छेहरू पो घरै बस्ने हो, स्टेजमा बोलाइँदैन होइन।
हो हो हो।
तपाईँको लागि त त्यो सजिलो भयो नि त एउटा प्रस्तुति गर्नेहरूको लागि। अब मैले भनेको थिएँ कि जस्तो तपाईँको आफ्नो युट्युबमा हालेको चिज त आफैले पाउने हो नि त होइन। अहिले त अडियो प्लेटफर्मबाट पनि झन् धेरै पैसा आउँछ अरे भन्छन् होइन। जे होस् यदि तपाईँ स्टेजमै नगएको भए पनि युट्युबबाट अडियो प्लेटफर्मबाट आउँदाखेरि पनि त्यो पहिलाका क्यासेटको बेलाभन्दा त अहिले त कहाँ कहाँ फरक छ नि होइन।
एकदम फरक छ। अहिले विभिन्न चाहिँ प्लेटफर्महरू आए जहाँबाट फाइनेन्सियल रूपमा, व्यवसायिक रूपमा पनि कलाकारहरूलाई चाहिँ घरै बसी बसी राम्रो हुने भएको छ। गीतहरू गाएर राम्रो भिडियो बनायो, राम्रो कन्टेन्ट बनायो र राम्रो अडियो बनायो भने यी सञ्जालहरूमा हालेर चाहिँ दुई चार पैसा आउने त भएको छ। नराम्रो चाहिँ केही पनि छैन। त्यही नै हो, के अरू त के हुने हो र।
सर अब अहिलेसम्म साङ्गीतिक यात्रामा एकदमै हिटमा तपाईँ 20-30 वर्षदेखि हिटमा हुनुहुन्छ त भन्न मिलेन नि त। केही वर्ष चाहिँ तपाईँले केही वर्षदेखि अत्यधिक दर्शकले चिने, कतिपयले आजको दिनबाट चिन्लान्, कतिपय हिजोको दिनबाट चिन्लान्। सबैभन्दा ठुलो देश तपाईँ अमेरिका पनि गइसक्नुभयो, ठुलो मानिन्छ नि त नि, त्यहाँको एउटा त्यहाँ सपना हुन्छ जानलाई। अहिलेसम्म कतिवटा देश पुग्नुभएछ?
गयो होला 12, 13, 14 वरिपरि।
नेपालभित्रको सबै जिल्ला भ्याउनु भयो कि बाँकी छ?
पूर्वतिर अलि चाहिँ गएको जान पाएको छैन। एकचोटि कुरा त आएको थियो पूर्व लगभग इलाम धरानतिर, त्यो साइडतिर चाहिँ अलि जान पाइएको छैन। हेरौँ अब त्यो बेला जात्रा पनि जाए।
पश्चिमको त लगभग सबै जसो
पश्चिमतिर त लगभग कुना कन्दरा लगभग सबैतिर गइयो, सबै दर्शकको माया पाइएको छ।
कोही बाँकी छैन, सुदूरपश्चिमदेखि होइन।
पूर्वतिरको माया अलिक पाइएको छैन।
लोकगीतहरू चाहिँ बढी हजुरका प्याटर्नका गीतहरू चाहिँ बढी पश्चिममा सुन्ने भएर।
मेरो म पश्चिमी नै भएको भएर पनि होला अलिक पश्चिमीको माया बढी देखिएको। तर होइन, मैले पूर्वेली गीतहरू पनि बनाउन सक्छु, गाउन सक्छु। र पूर्वतिर पनि केही गीतहरू त मन पराएकै छन्, जस्तो ढले ढले पूर्वतिर बजेको छैन होला, सुनेको छैन होला भन्न सकिँदैन कि।
होइन, तपाईँको गीतहरू त नसुन्नेका होइनन्, सबैतिर सुन्ने छन्। अब बोलाउनेले कसरी बोलाइदियो भन्ने भयो।
कार्यक्रमको चाहिँ प्रोग्रामहरूमा चाहिँ बरु त्यहाँ पूर्वतिर चाहिँ अलिक उपस्थित हुन पाएको चाहिँ छैन। नै भने त सबैतिर पूर्वतिर जति अहिले कहाँ नसुन्ने होला र सोचे चाहिँ जिन्दगी अझ, किनकि त्यो सबैतिर सुन्ने खालको गीत पनि हो। मैले गीतहरू बनाउने बेलामा प्रायः अलिक सबैतिर सुनिदिने गीतहरू चाहिँ सुनिदिउन् भन्ने तरिकाले पनि गीत बनाउने गर्छु, मेरो प्रयास चाहिँ।
देशभित्र मात्र होइन, पूर्व पश्चिम मात्रै होइन तपाईँको त अहिले त विदेशीले नि तपाईँले हेर्नुभएको छ टिकटकमा एकदमै आएको थियो, म त ढाले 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 भन्दै एकजना विदेशीले हो रप्पा रप्पा भनेर एउटा बनाइरहेको थियो, त्यो हेर्नु कस्तो लागेको
रप्पा रप्पा रापा रापा के कसो थियो होइन। हेरेँ मैले, हेरेँ, मलाई सुपर पठाउनु भयो, एकदम खुसी लाग्यो नि।
थियो?
एउटा सामान्य भाषै नजानेको मान्छेले नेपाली कस्तो मजाले त्यो उसलाई म्युजिक पनि मन पऱ्यो होला।
त्यो म्युजिकमा खेलेको क्या ऊ चाहिँ होइन।
जब जब त्यो पन्चिङ लाइन छ कि ढले ढले भन्ने चाहिँ त्यहाँनिर चाहिँ कस्तो मजाले त्यो दाइ नै भनौँ न, अब कुइरे दाइ भनौँ अब होइन, कस्तो मजाले गाउनु भएको छ, खुसी लाग्छ। त्योभन्दा अगाडि सोचे जिन्दगी पनि मजाले गाउनु भएको थियो।
हो हो त्यसै गरी।
विदेशबाट धेरै जस्तो टिकटकहरू विदेशीहरूले चाहिँ धेरै टिकटक बनाएका इन्स्टाहरूमा ट्विटरहरूमा खुब देखिन्थ्यो कि। त्यसपछि यही नै होला।
ओके, विदेशी नेपाली त भइ नै हाले, विदेशीहरू, विदेशमा हुने नेपालीहरू यति धेरै माया पाउनु भएको छ नि तपाईँले। अहिले हामी भन्दै थियौँ कि करोडको कुराकानी गर्दै थियौँ होइन, त्यो कुरा टुङ्गाइहाल्छु म। यो जस्तो हिजोको दिनमा गाउँबाट काठमाडौँ केही गर्छु भनेर आउँदै गर्दा आजको दिनमा आउँदा एउटा सपना हुन्छ मान्छेको, काठमाडौँमा घर गाडी भएपछि एउटा सपना पुरा भयो, एक स्टेप पुरा भयो भन्ने हुन्छ कि, त्यस्ता खालको सपनाहरू तपाईँको रहर छन्?
हो, हुन्छ नि, हेर मान्छेको जात हो, म पनि मान्छे नै हो। रहर त किन हुन्न र होइन, आफ्नो बा आमालाई राम्रो ठाउँमा बसालौँ होइन, आफ्नो चाहिँ भाइ बहिनीलाई राम्रो शिक्षा दीक्षा दिउँ। बिहे गरेको छैन, नभए छोराछोरीलाई दिउँ भन्ने त हुन्छ नै, बिहे पनि गराउँला, भोलि श्रीमतीलाई राम्रो लाउन पाऊँ, राम्रो दिन पाऊँ भन्ने त हर कसैलाई हुन्छ, हर छोरा मान्छेलाई हुन्छ, हर नेपालीलाई हुन्छ, संसारभरि सबैलाई हुने नै त्यही हो। मान्छेको जातलाई हुने भनेकै राम्रो खाउँ राम्रो लाउँ भन्ने छौँ। त धेरै खाउँ धेरै लाउँ भन्ने चाहिँ छैन मलाई फेरि।
त्यो सपनाको नजिक हुनुहुन्छ, त्यो बेसिक सपनाको।
सामान्य एउटा चाहिँ त्यो एउटा हुन्छ नि मान्छेको परिवारलाई एउटा खुसी दिउँ, राम्रो एउटा घर गाडी भन्ने त हुन्छ। त्यो धेरै धेरै टाढा छैन त्यो पुरा गर्न, सकिँदो रहेछ।
ओके, सकिँदो रहेछ।
आँट्ने र चाहिँ लक्ष्य लिने हो भने चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ छ। त्यही हो।
अब थोरै तपाईँका गीतहरू सुन्नुभएको छ, कतिपय ठाउँमा अन्तर्वार्ता पनि दिनुहुन्छ, नर्मल कुराहरू धेरै दर्शकलाई श्रोतालाई थाहा छ कि अलिक गहिराइमा थाहा छैन होला। तपाईँ हिजो काठमाडौँ आउँदाखेरि कसरी आउनुभएको थियो होला, त्यो गाउँको कुरा कसरी, त्यो भिरपाखामा कति गीत गाउनुभएको थियो होला, अथवा सङ्घर्ष भनौँ न, कति बेला त क्यासेटको कुरै थाहा छैन,
मेरो गाउँ पहिलाको त भिरपाखै छैन यार।
भिरपाखै छैन होइन? तपाईँले त्यस्तो खालको सङ्घर्ष गर्नु परेन।
भिरमा त्यस्तो छैन, तराई हो मेरो घर, बुटोल रुद्रपुर।
ए तलपट्टि पर्छ कि?
बुटोल रुद्रपुर हो। सालजन्नी हुँदै त्यो जङ्गलको बाटो जानुपर्छ। रुद्रपुरमा मेरो जन्म भएको, त्यहीँ हुर्केको, त्यहीँ पढेको। त्यो समाज, त्यो मगर समाज छ त्यहाँ। हाम्रो अब परिवार, हाम्रो चाहिँ चन्द्रबहादुर सुनार भन्छन् हाम्रो हजुरबालाई, उहाँको छोरा पूर्णबहादुर सुनारको छोरा म के अरे चाहिँ खेम सेन्चुरी भएर जन्मिन पाएँ विष्णुमायाको कोखबाट। होइन, गीत त गाउँ,
तपाईँको अगाडि कति कति अगाडि र पछाडि जन्मिए?
सरी के भन्नु अरे
तपाईँ जन्मिनुभन्दा अगाडि दाईहरू बहिनीहरू के अरे दिदीहरू कति जन्मिए भन्न खोजेको, दाजुभाइ दिदीबहिनी तपाईँ, अनि मुनि
नै, सबैभन्दा जेठो, घरको जेठो बाठो म, जेठो बाठो मै। मुनि चाहिँ मेरो बहिनी छ, कौशिल्या छ, त्यसपछि सीमा बहिनी छ, त्यसपछि माइलो भाइ छ, त्यसपछि कान्छो भाइ छ, त्यसपछि अर्को कान्छी बहिनी पनि छ, अर्को आमापट्टिको।
एकजना, दुईजना भाइ।
भनेपछि मेरो कान्छी मम्मी हुनुहुन्छ, दुईवटा मम्मी हुनुहुन्छ।
ए ओके, ए ओके, भनेपछि तपाईँको मम्मीबाटै जन्मिएको तपाईँहरू पाँचजना, तपाईँहरूको मम्मी तपाईँ जेठीपट्टि अनि अरू चाहिँ सबै कान्छीपट्टि कस्तो?
म चाहिँ जेठीपट्टिको होइन, कान्छी बहिनी चाहिँ कान्छीपट्टिको।
ए टोटल 6 जना हो?
छजना छौँ हामी भावनाहरू चाहिँ।
ओके,
पछि त म जन्मिने बेला, म हुने बेला त म र कौशिला थियौँ, सीमा पनि थियो। पछि भाइहरू पछि कता कुनै लतालुत जन्मिएछन्।
थाहा नभइकन।
एकदम प्यारो त लाग्थ्यो यार त्यो मेरो केटाहरू सानो साना। पहिला म तिमीलाई छोडेर आउनु पर्दा चाहिँ
बहिनीहरूको बिहा गराइदिनु भयो?
बहिनी, एउटा बहिनीको चाहिँ बिहे भएको छ, भान्जा भान्जी छन्, अरू भाइ बहिनीहरू चाहिँ पढ्दैछन्। एकदमै सानो थिएँ क्या मैले काठमाडौँ छोडेर आउने बेलामा चाहिँ, अब के अरे उनीलाई छोडेर यहाँ काठमाडौँ आएको बेलामा चाहिँ।
ए भन्नाले ओके, त्यहाँबाट जाउँ न। तपाईँ त्यहाँ रुद्रपुरको कुरा होइन आइरहेको थियो, कति सालमा? ल अब के अलिअलि सानोबाट जाउँ न, अब तपाईँ कति वर्ष हुँदा काठमाडौँ आउनुभयो?
सानो त म खासमा चाहिँ यस्तो भयो कि त्यहाँ मेरो अलिक गन्जगोल छ कि म सम्झिन सक्दिनँ कतिपय कुराहरू। जस्तै सानो उमेरमा म 5-6 पढ्ने बेला नेपाल पढेपछि फेरि इन्डिया गएँ होइन। इन्डियामा फेरि चाहिँ त्यहाँ 6-7 पढ्ने बेला फेरि नेपाल फर्केर आएँ होइन। अनि फेरि अहिले नेपालको एसएलसी हो हुनलाई, तर नेपाल आइसकेपछि बल्ल मैले इन्डिया चाहिँ मेरो केही वर्ष उता चाहिँ मेरो बसाइ भइसकेपछि उता बा मम्मी सबै उतै हुनुहुन्थ्यो। त्यताबाट फेरि नेपाल चाहिँ जाने भन्ने भइसकेपछि पहिला त म उतै उतै पढ्दै गर्दा उतै हिन्दी गीतहरू गाउँथेँ अरे अलिअलि कता कता। तर हिन्दी गीत गाए पनि चाहिँ बा आमाले चाहिँ पहिला बम्बईको कोठीहरूमा त्यो भन्ने के के गीतहरू चाहिँ क्यासेटमा सुन्ने चलन थियो कि त्यति बेला मलाई त्यो लोकगीतहरू मलाई खुब मन पर्थ्यो कि गाउन सके पनि नजाने पनि। पछि नेपाल फर्केर आइसकेपछि लोकगीतको महत्त्व, लोकगीत कस्तो हुँदो रहेछन्, राजु परियार दाई को हुन्, विमल राज छेत्री दाईहरू को हुन् होइन, पुरुषोत्तम नेपाल दाईहरू को हुन् भन्ने अथवा उहाँहरूको अलिक जिज्ञासा लाग्न थाल्यो। उहाँहरूको गीतहरू बढी मात्रामा सुनिने त्यो बेलामा। त्यसपछि अलि लोकगीत गाउन चाहिँ मैले थालेँ। गाउँदै गरिसकेपछि यहाँ आइसकेपछि म 8मा भर्ना भएँ, 7, 8 र 9मा म भर्ना भएँ। कहिलेकाहीँ त्यही स्कुलमा चाहिँ यहाँ आइसकेपछि लोकगीतहरू चाहिँ अलिक बज्न थालेँ, लोकगीतहरू सुन्न थालेँ। अनि कहिलेकाहीँ गाउन पनि थालेँ। गाएपछि सबै साथीभाइले ओइ तैँले राम्रो गाउँछस् क्या हो भन्न थालेँ कि खासमा चाहिँ। त्यो राम्रो गाउँछस् क्या भन्दा भन्दै भन्दा मैले राम्रो गाउँदो रहेछु क्या भन्ने पनि लाग्यो कि म आफूले। सिकाउनु त मेरो बा आमाले धेरै कुराहरू सिकाए, मलाई कराटे सिकाए, अन्य मैले के गर्छस् तैँले सबै कुराहरू सिकाए। नसिकाउने कुरा त केही पनि छैन। पछि चाहिँ म यता अब आज चाहिँ कलाकार हुनु रहेछ र गीत गाएर हिँड्नु रहेछ, यो मेरो भाग्यले दिएको कुरा हो अथवा मेरो मेहनतले दिएको कुरा हो, मेरो रहर मेरो प्यासन यतातिर थियो र यता आएँ म। त्यो बेला चाहिँ जब एसएलसी गरिसकेपछि मान्छेले कि मान्छे विदेशी जाने हुन् कि लाहुरे बन्ने हुन् होइन।
मलाई चाहिँ अब स्कुलमा अलिअलि गीत गाउन थालिसकेपछि मलाई रहर लाग्न थाल्यो कि खासमा चाहिँ गीत अब गीतै गाएर हिँड्नुपर्छ कि अब ए कलाकार भइसकेपछि मान सम्मान छुट्टै पाइन्छ, मान्छेले हेर्ने नजर छुट्टै हुन्छन्, देश विदेश जान पाइन्छ, राजु पराजुली जस्तो हुन पाइन्छ भन्ने कि राजु दाई जस्तो। अब राजु दाईको गीत त्यतिखेर त भयङ्कर व्यवसाय रूपमा पनि टन्नै गीत गाउने। ठ्याक्क राजु दाई पछि खुमन दाईका गीतहरू फेरि म्याक्सिमम् ठ्याक्कै त्यो एउटा 12 वर्षपछि के फर्किन्छ भने जस्तै, के चेन्ज हुन्छ कि समय चेन्ज हुन्छ भने जस्तै ठ्याक्कै राजु दाईको आवाज चाहिँ नसेलाउँदै खुमन दाईको आवाजहरू म्याक्सिमम् गीतहरू आउन थाले। अनि उहाँका गीतहरू ठ्याक्क उहाँ पनि चल्दै गरेको, अनि ठ्याक्कै मलाई पनि यतातिर इन्ट्रेस्ट लाग्दै गरेको। अनि गाउँठाउँमा गीत गाउँदै गर्दाखेरि चाहिँ अब गीत गायक बन्नुपर्छ भन्ने मोह लाग्यो क्या मलाई। गाउँका रेडियोहरूमा गीत गाउन थालियो, विभिन्न कार्यक्रमहरूमा गीत गाउन थालियो। तर अनि फेरि अब गीत गर्नलाई पैसा चाहिने होइन, अब हाम्रो आर्थिक अवस्था त्यस्तै, बुवा चाहिँ बाबा चाहिँ इन्डियाको कमाइले के पुग्थ्यो त्यति बेला चाहिँ सामान्य 50,000 1 लाख भने पनि बहुत ठुलो लाग्थ्यो हेर्नुहोस्। इभन अझै पनि ठुलै हो। त्यही पनि एउटा गीत गर्न त्यो एस साइडमा केसेट सिस्टम थियो त्यतिखेर, भन्छ आज साथी मात्र भन्ने खुमन दाईले यस साइडमा गाएर बी साइडमा मैले गाएको छु दुईवटा गीत। त्यसपछिका पनि अर्को गीत पनि मैले दुईवटा गीत चाहिँ मैले केसेटमा पाएँ, केसेट के बुझ्नुहुन्छ केसेट है, त्यो चाहिँ पाएँ। त्यही हो गाउँठाउँमा उस्तै गाउँदै सबैले माया गर्थे, मगर बस्ती थियो त्यहाँका चाहिँ, त्यहाँ सालेजो पनि मैले सुत्न पाएँ। तर त्यहाँ कस्तो थियो भने सबै कोही बागलुङबाट झरेको, कोही स्याङ्जाबाट झरेको, कोही गुल्मीबाट झरेको, हामी चाहिँ गुल्मीबाट झऱ्यौँ। त म्याक्सिमम् स्याङ्जाली बसाइ थियो कि त्यहाँ मगर चाहिँ दाईहरू बा हजुरबाहरू सबै चाहिँ मगर बस्ती। अन्त मगर बस्तीमा चाहिँ प्राय मादल बजिहाल्ने हेर्नुहोस्, लुकी लुकी भए पनि राम हेर्न जाने, कताबाट खै कसो कसो गर्दा चाहिँ गीत गाउन थाल्यो। भन्न त भन्छन् हाम्रो हजुरबाले पनि राम्रो गीत गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ भनेर सुनिन्थ्यो। आजभोलि त्यति गाउनुहुन्न, मम्मीले पनि गाउनुहुन्छ भनेर सुन्थेँ होइन, भन्नुहुन्छ क्या आजभोलि हजुरआमाले। अब कसरी गाउँ के भयो भन्दा पनि एउटा भगवान्को आशीर्वाद होला, गीत गाउन चाहिँ अलिअलि रहर लाग्यो। त्यसपछि गाउँदै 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 गर्दै त्यसपछि ठ्याक्कै मेरो एसएलसी पनि सकियो। सकेर अब चाहिँ म त्यसपछि मेरा मुनिका दुईवटा भाइहरू थिए, बहिनीहरू थिए। के गर्ने अब चाहिँ उता जाने कि इन्डिया बाबालाई सहयोग गर्न जाने कि आर्मीको लागि कोसिस गर्ने कि मेरो आफ्नो सपना पुरा गर्ने कि होइन, त्यो कुराहरू चाहिँ मलाई अलिक मनमा खेल्न थाल्यो।
एसएलसी सकेपछि त्यो कुरा खेल्न थाल्यो।
त्यसपछि रहर एकातिर छ होइन, परिवार यस्तो हालतमा छ, बाबा इन्डिया हुनुहुन्छ, कसो गर्ने के गर्ने भन्ने एकदमै त्यो एउटा उमेर हुन्छ नि, त्यस्तो उमेरमा धन्न मलाई चाहिँ अब हुन त त्यसरी त्यो बिग्रिने माहौल चाहिँ भएन कि मेरो घरबाट। म छिटै मेरो घरको जिम्मेवारी मैले बोक्न पाएँ कि सम्हाल्न पाएँ भनौँ न। परिवारकै लागि म काठमाडौँ आएँ, यहीँ केही काम गर्दै चाहिँ बच्चाहरूलाई पढाउँछु, अब भो म पढ्दिनँ क्या भन्ने पनि भयो। अब कुनै दोहोरी साँझहरू समातेँ, दोहोरी साँझबाट आफूले गीत सिक्नहरू पनि पाइयो।
भनेको एसएलसी दिएपछि तपाईँ काठमाडौँ आउनुभयो।
आएँ काठमाडौँ आइसकेपछि
कति सालमा आउनुभयो?
2065 सालमा, 65 सालमा आएँ।
65 सालमा तपाईँ काठमाडौँ आउनुभयो। अब केही गर्छु भनेर आउनुभएको त्यतिखेर?
अब भन्न त म गायकै गीतै गाउँछु भनेर आएँ कि हेर्छु नि एकचोटि हेर्छु भन्ने चाहिँ भयो नि मलाई।
नर्मल्ली कसैले बोलाएर झ्याप्प पाइहाल्यो भने गाइहाल्छु त।
गीतै गर्न आएँ नि, गीतै गर्न आएँ। मम्मीलाई थर्काएर भए पनि, बाबालाई कराएर भए पनि ल एकचोटि म ट्राई गर्छु, म गीत गाउँछु, म जसो हुन्छ त्यसो हुन्छ गीत गाउँछु, त्यसपछि म कहाँ जानुपर्छ, विदेश जानुपर्छ, तपाईँले जे जे भन्नुहुन्छ म गर्छु।
तपाईँलाई कसैले बोलाएर ल आइज गीत रेकर्ड गरिदिन्छु, तपाईँलाई काम, तँलाई काम दिन्छु, ल कमाइ कमाइ हुन्छ भनेर भनेनन्? कोही थिए?
त्यस्तो त भएन। मैले चाहिँ पढ्ने बेलामा जब कहिलेकाहीँ शनिबार शनिबार छुट्टी हुने बेला चाहिँ एउटा त्यहाँ बुटवलमा चाहिँ रेडियो कार्यक्रम हुन्थ्यो कि त्यहाँ लोक सुशीली भन्ने हुन्छ नि त्यहाँ, त्यहाँ दाइहरूको नाम मलाई अलिक झ्याप्पै भर्खर भन्न आएन। थुप्रै दाइहरू हुनुहुन्छ, त्यस्तो दाइहरू हुनुहुन्छ जसका रेडियोमा गएर मैले गीतहरू गाउँथेँ अनि त्यो लोक सुशीलीबाट चाहिँ प्रसारण हुन्थ्यो। अनि त्यसरी गाइसकेपछि सबै राम्रो भन्दा भन्ने यतिको त राम्रो गीत गर्दा पनि हुन्छ, ल केसेट निकाल्दा पनि हुन्छ भन्ने पनि अब कसै उचाल्ने मान्छे पनि हुन्छ नि त साथीभाइ सबैले। मलाई पनि रहर ल हुन्छ यो रहर पुरा गरौँ न भन्ने पनि भयो।
सबै मसँग पढेका साथीहरूले सबैले माया गर्नुभयो, सहयोग गर्नुभयो, साथ दिनुभयो। ल जान त एकचोटि गर भने त्यतिखेर एउटा एल्बम गरिहालेँ। भिसिडी अडियो सबै निकालेँ हेर्नुहोस्। निकालिसकेपछि फेरि गाउँमा गएर झोला बोकेर त्यो भिसिडी र केसेट गाउँमा चाहिँ एउटा साइकल, नयाँ साइकल किनेको हेर्नुहोस्, टोक्रीवाला भन्छ नि अगाडि टोक्रीवाला साइकल, त्यहाँ राखेर सबैलाई चाहिँ घरमा गाउँमा गएर लौ न हजुर म त तपाईँहरूको चेलो छोरो, एउटा किन्नु पऱ्यो भने 250 कति पर्थ्यो।
हो हो हो, त्यहाँ राखेर किन्नु पऱ्यो भन्ने होला नि त। कति?
त्रिसना म्युजिकबाट गाएको गीत हो त्यो, भिसिडी र अडियो मैले गाएको हो। चाहिँ अगाडि ए साइडमा चाहिँ
त्यो पहिलो गीत थियो तपाईँको
खुमन अधिकारी दाइ र विष्णु माझी दिदीले गाउनुभएको,
यो साइडमा?
बी साइडमा चाहिँ मैले र देवी दिदीले अनि एउटा एकल गीत थियो।
देवी घरती।
त्यसरी गाइयो भनौँ न। अब राम्रो कलाकार बन्न सके या सकेन थाहा भएन, तर त्यो कलाकार आज यो कलाकार बन्नुको भित्र चाहिँ थुप्रै त्यस्ता रहस्यहरू छन् जो आज मैले तपाईँसँग व्यक्त गर्न सक्दिनँ। दुःखहरू पनि उस्तै भए।
सुरुमा भन्नुभयो नि है, आएर दोहोरी साँझमा पनि काम गर्नुभयो लगतै?
गरेँ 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 त्यस्ता के के त्यो हिटन भएको चाहिँ मैले अघि भर बताउन नसकेको कुराहरू छन्, त्यस्ता धेरै कुराहरू। दोहोरी साँझमा काम गरेँ, गीतै गाउनको लागि चाहिँ दोहोरी साँझमा चाहिँ झप्प त कसले राख्छ त नि होइन, नचिनेको मान्छेलाई स्वर पनि के हो कसो के हो थाहा छैन।
लामो समय गर्नुभयो?
उस्तै पऱ्यो त्यो दोहोरी साँझमा अलिक स्पेस पनि हुँदैन कि, टन्नै कलाकार आउँछन्, कसलाई राख्ने कसलाई नराख्ने, कोही त ट्रायलमै हुन्छन् त्यहाँ। अब मेरो पालो कहिले आउने भन्नु हुन्छ, हुन्छ उता ट्रायल हुँदै गर्छ, म यता भाँडा माझ्छु भन्ने पनि लाग्यो। म फेरि भाँडा ताउला पसेर मजाले म त्यो भाँडा माझेको छु, मजाले माझेको छु।
माझ्यो। त्यो गीत गाउन पाइन्छ, उता ध्यान उता स्टेजमा छ तर हात यता छ, पऱ्यो नि त, किनभने सपना त छ नि तपाईँको।
अँ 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 मजाले त्यही त। त्यो अरू म जस्तै अरू पनि थुप्रै कलाकारहरू हुनुहुन्थ्यो कि त्यहाँ गीत गाउन आउने मान्छे उनीहरू बिच ट्रायलमा के दोहोरी कस्तो गाउँछ भनेर राख्ने एउटा त्यतिखेर सिस्टम थियो कि चलन थियो होइन।
त्यस्तै गर्ने, त्यही त त्यो प्राय थियो।
आजभोलि त सामान्य कसै चिनजानको भरमा पनि मजाले राख्न सक्छन् होइन। सिक्ने दोहोरी ठाउँ दोहोरी साँझ भनेको एउटा पाठशाला हो, त्यहाँ सिक्न पनि पर्छ भनेर हामीले अब अहिले कोही कसैलाई मैले भनेँ भने मजाले ल्याइदिनुहुन्छ। त्यस्तो अवस्थाबाट चाहिँ आएको हो। के के कुराहरू छन् अब दोहोरी साँझमा भित्र दुःख गरेका, दोहोरी साँझ गर्दै गर्दाखेरि त्यहाँभित्र पाएका दुःखहरू पनि छन्, त त्यहाँबाट लिएका केही सुखहरू पनि छन् होइन, केही केही सिपहरू पनि छन् जसले मलाई चाहिँ अलिकति अगाडि बढाउन चाहिँ मद्दत गर्यो होइन। बोल्न भए पनि थोरै भए पनि बोल्न जाने, थोरै भए पनि गीत गाउन जाने, थोरै भए पनि वाद्यवादन चाहिँ बजाउन जाने, अलिकति आफूलाई अलिकति फ्लेक्सिबल बनाउन जाने, त्यसरी नै हो गोपी सर।
अब कतिपय दोहोरी गाइरहँदाखेरि सुरु सुरुमा त सबै राम्रा गायक जस्तो कहाँ हुन्छ होइन, कसले किन ल्याएको यो मान्छेलाई, के गीत गाउँछ, त्यस्ता खालका शब्दहरू भोग्नु पऱ्यो।
त्यस्तो चाहिँ भोग्न परेन। बरु पहिल्यै मलाई गीतै नगाउँदै पहिल्यै बरु अरू अरूबाट साइड लगाउनु भयो होइन। त्यस्तोले चाहिँ मलाई चाहिँ होइन, बरु मलाई एकचोटि मेरो आवाज सुन्ने बित्तिकै चाहिँ यो केटाको दोहोरी राम्रो नगाए पनि यसले चाहिँ यसको स्वर चाहिँ राम्रो छ भनेर म स्वरकै लागि भने मलाई दोहोरी साँझमा राख्नु भएको छ।
तपाईँले दोहोरी साँझमा पहिलो पटक गाएको कुन गीत थियो याद हुन्छ?
याद त हुँदैन, कुन गायो कुन गायो त्यो बेला, कुन गायो कुन गायो।
अलिअलि याद भएको ल 2-3 दिन पछाडि।
मैले बुटवलको दोहोरी साँझदेखि लिएर काठमाडौँमा केही धेरै धेरै दोहोरी साँझमा मैले काम गरेको छु। त्योभित्र पाएका सुखहरू दुःखहरू धेरै नै छन्, धेरै नै छन्।
ओके,
फेरि पनि त्यो बेला भनेको एउटा सङ्घर्षको बेला थियो। सङ्घर्षको बेलामा मान्छेले जे चिज पनि भोग्नुपर्छ कि हेर्नुहोस्।
सङ्घर्ष हरेक मान्छेको हुन्छ, जस्तो कतिपयले भन्दैनन् होला, फरक पाटो हो होइन। सबैले काठमाडौँमा करोडपतिको छोरो भएर जन्मिएर गायक अथवा नायक भएर आउँदैन होइन।
हुँदैन,
अझ म्याक्सिमम् हाम्रो लोकगीत गाउनेहरू त हामी कहीँ न कहीँ गाउँको दुःख सङ्घर्ष हुँदै आएका छौँ नि त होइन।
सबै मफसलबाट आएको मान्छे।
तपाईँको सबैभन्दा अझ पनि कति धेरै दुःख भए, दुःखमा कतिपय दुःख बिर्सिएला, सानसाना दुःखहरू, सबैभन्दा दुःख नबिर्सेका दुःखहरू होला दुई चारवटा।
नबिर्सिने दुःख त कहिले पनि नबिर्सिने। दोहोरी साँझमा काम गरेर त्यतिखेर एउटा गस्ती बस्ने चलन थियो कि, सम्झिनुहुन्छ हजुरले?
गस्ती,
गस्ती एउटा अब त्यसलाई के भन्छ यार, पुलिसको गस्ती के, पुलिसको गस्ती हुन्थ्यो।
आर्मीहरूको गस्ती, पुलिसको गस्ती भनेर सुने हो।
दोहोरी साँझबाट आएर चाहिँ मलाई हुन त अब अहिले त्यो कुरालाई मैले त्यो कहिले पनि नेगेटिभ त लिएको छैन, तर सम्झने एउटा एउटा सम्झने क्षण के,
र ओके हो,
म म त्यतिखेर प्रिज्मा स्टुडियोमा बस्थेँ हेर्नु, त्यहाँ बस्ने बेलामा यता लुम्बिनी दोर्सामा मैले काम गर्थेँ हेर्नुहोस्। त्यतिखेर अब राम्रोसँग चप्पल पनि थिएन होइन, चप्पल जुत्ता पनि थिएन, जाडोको महिना चप्पल लाएर हिँड्नुहुन्थ्यो। एउटा साथीले एउटा पुलिसको ड्रेस थियो कि, एउटा भक्तजी भन्ने हुनुहुन्थ्यो एकजना मेरो साथी, उहाँले सशस्त्र प्रहरी हुनुहुन्थ्यो। उहाँले एउटा ट्र्याक हुन्छ नि त्यो पछाडि के अरे एउटा के भन्छ त्यसलाई ट्र्याक, पोसाकको एउटा मलाई एउटा गिफ्ट ल्याइदिनु भएको थियो कि ट्र्याक, त्यो सुत्दा उठ्दा लाउने ट्र्याक हुन्छ है, त्यो लाएर हिँड्थेँ हेर्नुहोस्।
उहाँहरूकै पोसाकमा ट्र्याक।
कपाल अलि झ्याप्प, पहिला त कपालदेखि म पहिलादेखि पाल्ने हो कि खासमा चाहिँ झ्याप्प पाल्ने। अब उहाँले के देख्नुभयो खै के सम्झाउनु भयो हेर्नुहोस्, मसँग दोहोरी साँझको कार्ड पनि थियो। दोहोरी साँझबाट आएको भर्खर यसो बाटोबाट गाडीले छोडेर 3 बजे हो कि 2 बजे कति बजे, उहाँको गल्ती नहुन सक्ला है, जसले मलाई त्यो व्यवहार गर्नुभयो अब के सोचेर गर्नुभयो, तर म भन्दैछु ठ्याक्क चाहिँ गाडीले छोडेर ठ्याक्क घर रुममा जाने बेला चाहिँ पुलिसहरूले चाप सुसमाचार कहाँबाट आएको के आएको भनेर, अब म त डराउने मान्छे होइन, त्यसै त अलि अलि डरले बोल्ने मान्छे म, बोल्न नपाउँदै यसरी पिट्नु भयो भने त्यो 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 के अरे चाहिँ जाडोको महिना, अनि चाहिँ त्यही माथि चाहिँ न जुत्ता छ त्यो मुख कोक्रेको, कपाल लामो लामो हेर्नुहोस्। राति 3 बजे दोहोरी साँझबाट चाहिँ घर आउँदै गर्दा एक्कासी अचानक चाहिँ पुलिसहरूले सपाएर मलाई चाहिँ त्यो पुलिसको त्यो के अरे बन्दुकको पछाडि हुन्छ त्यसलाई के भन्छ अन्त बिँडले यस्तरी हान्नु भयो भने घुच्चु घुच्चुमा होइन, कहाँबाट आएको म यहाँबाट आएको भन्न पनि पाएन क्या हेर्नुहोस्।
पछाडिको भागले हान्नुभयो, हानेको हाने।
हानेको हाने यताबाट आयो उता छेक्छ नि, अब के भन्ने, अब कसलाई के भन्ने, कहाँ बोलाउने, अब त्यो त के
तपाईँलाई थाहा छैन कि किन हानिरहेछन्? तपाईँलाई थाहा छैन किन हानिरहेछन् उनीहरूले?
सायद अब होला केही अरू केही जस्तो सम्झिनु भयो होला होइन। अब मैले पछि चाहिँ म यहाँबाट आएको, कार्डहरू आएको के हो भनेर थर्काउनु भएको छ, थर्काउनु भएको छ, थर्काउनु भएको छ, रुँदै गएँ हेर्नुहोस्। म चाहिँ बिचमा स्टुडियोमा बस्थेको थिएँ त्यतिखेर, रुँदै गएँ। अब भन्न कसैलाई केही सकिएन, एक्लो मान्छे, न आफन्ती न को न को, काठमाडौँ जस्तो ठाउँमा।
त्यो ट्र्याक लगाएको भएर हो कि यो?
अब होइन के शङ्का गरेको होला त के लगाएको थिएँ, त्यो प्रहरीकै थियो, प्रहरीकै ट्र्याक हो नि त्यो त, सशस्त्र प्रहरीकै ट्र्याक।
त्यो लगाउनु भएको त्यतिखेर लगाउनु भएको थियो त्यो ट्र्याक लगाउनु भएको। फेरि प्रहरीकै हो। पहिला पहिला त कि त माओवादीको हुनुपर्थ्यो, त्यो द्वन्द्वकालीनको बेला भएको भए त्यो माओवादीको ट्र्याक भएर पुलिसले लखट्यो कोही होस् भन्नु पऱ्यो।
अब हो कि के सम्झिनु खै के हो त्यो क्षण चाहिँ मैले होइन, अब एकैछिन कहिलेकाहीँ अब रातको बेलामा कोही हिँड्यो, को फटा हो कि चोर हो कि डाका हो कि के भन्ने होला। अब त्यो क्षण चाहिँ मैले कहिले पनि बिर्सन सक्दिनँ। जुन दिन एउटा आँसु आएको दिन त्यो हो, एउटा म साँच्चैको रोएको भनेको दिन। काठमाडौँमा मेरो आँसु के अरे गल्लीहरूमा चाहिँ बाटोहरूमा चाहिँ मेरो आँसु खसेको एउटा दिन त्यो हो। एउटा चाहिँ केस हुने बेला जुन हाम्रो एउटा विवाद भयो नि, सोचे जिन्दगी विवादमा चाहिँ त्यो बेला चाहिँ म आकाशमा फर्केर मेरो अगाडि शम्भु र विनोदजी हुनुहुन्थ्यो।
गीतकै बेलामा
त्यो बेला चाहिँ म दोस्रो पटक चाहिँ बेसरी रोएको छु, बेसरी रोएको छु मान्छेको अगाडि बाहिर त्यो बेला चाहिँ।
तपाईँले त्यस्तो खालको केस, त्यस्ता खालको घटना परेको थिएन नि त, त्यसले पनि हो।
अनुभव पनि थिएन। अब त्यसरी बोल्न जान्ने, प्रष्ट बोल्न जान्ने पनि अब कहाँ छु र होइन, अझै पनि त्यो राम्रोसँग आफ्नो अभिव्यक्ति दिन सबै सक्दैन। अब सबैको आफ्नो स्वभाव हेर्नुहोस्, त्यो भएको भएर पनि अब के के कुराहरूमा त्यस्ता चिजहरू भोग्नु पर्दो रहेछ भन्ने लाग्छ। त्यही हो, मैले एकदम सम्झिने क्षण चाहिँ यी दुईवटा क्षण चाहिँ हो।
ओके, यो सपना पुरा गर्नका लागि भनौँ न, जस्तै सोच चाहिँ जिन्दगीमा त तपाईँको एक किसिमको गीतहरू चलिसकेका थिए, त्यो पनि अत्यधिक चल्यो, चलेपछि तपाईँ र गायिका बिच केही विवाद भयो, केस पऱ्यो, अनेक भयो होइन। सपना पुरा गर्नकै लागि, गायक बन्नकै लागि आँसु झरेको क्षण छ। जस्तै अहिले भन्दै हुनुहुन्थ्यो दोहोरी साझमा मैले भाँडा माझेँ होला के गरेँ होला, त्यो सपना पुरा गर्नका लागि थियो नि त। त्यस्तै
होइन, यिनीहरू नै हो नि, यही सपनाले यही रहरले नै बनाएको चिज हो नि त, बनाएको स्थिति हो नि त ती क्षणहरू भनेको। हुन त यी चिजले मलाई पाठ पनि सिकाएको छ होइन। जस्तै मधुजीको केसमा चाहिँ हिजो के भयो कसो भयो भन्नुभन्दा पनि त्यो कुराले मलाई केही न केही पाठ सिकाएको छ। भले उनले जानेर गरिन् या नजानेर गरिन्, साथीभाइको लैलीमै गरिन् अथवा के सम्झेर गरिन् थाहा भएन। त त्यो कुराले मलाई पाठ पनि सिकाएको छ। म त तिनीहरूलाई उस्तो भए धन्यवाद भन्नुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ त होइन।
हो।
किनकि अहिलेका केही नीति नियमहरू चाहिँ बन्यो नि त, फेरि सरकारले गरेला या नगरेला थाहा भएन, तर केही के चिज नराम्रो हुँदै गर्दा पनि त्यो चिजले राम्रै फाइदा गराउँदो रहेछ कि। त्यो भएको
आज त त्यसपछि तपाईँ मधुजीसँग कुरा गर्नु भएको छैन होला?
नै छैन। तर मेरो तर्फबाट उनलाई जहिले सम्मान छ।
अहिले त भान्जा जन्मिएका छन्, शुभकामना दिनुहुन्छ
ए हो र,
होइन? भान्जा भन्नु पऱ्यो नि,
ठिक छ, उहाँलाई शुभकामना छ।
शुभकामना। दुई चार दिन भयो क्यारे, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ।
जता हुनुहुन्छ एकदमै हाँसी खुसी रहनु, त्यही हो। अब हामीले भन्ने के नै हो र। हुन्छन् कि अब यस्तो लडाइँ झगडा होइन, यस्ता कुराहरू यो स्वाभाविक हो, मानव जीवनमा यो चलि नै हाल्छ। तर कतिपय कुराहरू कसैले कहिलेकाहीँ जानेर गरिन्छ, कहिलेकाहीँ नजानेर गरिन्छ, त्यस्तै हो। यो कुरामा मैले यो कुरा किन निकालेँ भन्दाखेरि केही केही कुराहरूले, केही केही चाहिँ त्यस्ता घटनाहरूले राम्रै पाठ पनि सिकाएको हुन्छ, ताकि त्यो अगाडि कसरी बढ्ने भन्ने। जस्तो अहिले उहाँसँग मेरो त्यो खालको चाहिँ विवाद भइसकेपछि मैले अन्य गायिकाहरूसँग एक किसिमको चाहिँ सम्झौताहरू गर्न पाएँ, जसले चाहिँ फेरि पछि गएर चाहिँ लफडाहरू नहोस् भन्ने कुराहरूमा पनि के
केही न केही घटनाले केही न केही सिकाइहाल्छ नि, भएको त हो।
त्यो भएको भएर अब दोष समयको हो, कसैलाई दोष दिन्न म।
ओके, अब हामी कहाँ थियौँ खासमा? त्यो के अरे हाम्रो गाउँबाट आउँदै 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 काठमाडौँ आउनुभयो, काठमाडौँ आएसम्मको थिएँ कि म, किनकि त्यो अलिक ब्याकग्राउन्ड बुझाउँ खेम सेन्चुरीको भनेर दर्शकलाई चाहिँ त्यो बुझाउनु खोजेको कि।
आउँदै गर्दा ठ्याक्कै त्यहाँभित्र
तपाईँ आउनुभयो त पहिलो गीत त तपाईँ लगेर सिडी पनि बेच्नुभयो होइन? पहिलो गीत अब हिट भएको भनौँ नि त, गाउनु त अगाडि गाउनुभयो, हिट भएको कुनलाई मान्नुहुन्छ?
पहिले मैले आफूले गाएको गीत
आफूले गाएकै मानौँ।
अलिकति मान्छेले सुनेको, कलाकारहरूले चिन्ने भएको, अलिअलि चाहिँ दुई चार दर्शकहरूले चिन्ने भएको भनेको चाहिँ एउटा तामे कोरुवा भन्ने थियो। तामे कोरुवा, दर्शन ढुङ्गा, त्यसपछि अलि चिनायो मलाई दास बनेर, स्वर तिम्रो के अरे खुसीको के अर्थ, त्यहाँभन्दा अलि अझै बेसी चिनायो कपाली कोरेर आएँ, औँठी बेरुवाको आएँ, त्यसपछि यही नै हो, अरू अरू गीतहरू छन् थुप्रै, अब के भनौँ।
अब मैले सुरुमा पनि भनेको थिएँ होइन, कपालु कोरेर चाहिँ जस्तो कतिपय तपाईँको गीतहरू त्यो बेलामै एक महिना दुई महिना अत्यधिक घन्किन्छन् होला, कतिपय कम हुन्छ होला रेसियो। त्यो कपालु कोरेर भन्ने गीत चाहिँ अझै पनि मैले कहीँ कहीँ सुनिरहन्छु सर, साँच्चै नै तपाईँ आफूलाई पनि एकदमै मिठो लाग्छ नि।
मिठो लाग्छ, एकदम मौलिकता भित्र रहेको गीत हो त्यो, समाजमा जे छ त्यही देखिएको गीत हो त्यो, त्यही लेखिएको गीत हो त्यो।
एक लाइन सुन्नु पर्ला।
मलाई असाध्यै मनपर्ने गीत हो। कसरी जाने हो मायालाई छोडेर, देऊ न सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट नहोला, कपालु कोरे एर। कसरी जाने हो मायालाई छोडे हेर। Thank you.
आनन्द आउँछ होइन सुन्दाखेरि, धेरैलाई रुवाउनु भयो होला यो गीतले पनि, धेरैलाई ती शब्दहरू मिल्यो होला होइन।
राम्रो छ, मलाई नै आफूलाई एकदम मन पऱ्यो गीत हो।
कसरी मायालाई छोडेर कसरी जाने हो भन्ने कुरा त देशमा अधिकांश छोड्ने छँदैछ, विदेश जानुपर्छ, आफ्नो श्रीमतीलाई छोडेर, आफ्नो प्रेमिकालाई छोडेर, आफ्नो परिवारका सदस्यलाई छोडेर होइन, सबैलाई मिल्छ।
छन्।
यति मिठो गीत गाउनुभयो, अहिलेसम्म घन्किन्छ, करोडौँले हेरेका छन्, सुनेका छन्। अब यतिकैमा यही बेलामा तपाईँले गाएका गीतहरूमध्ये सबैभन्दा मिठास त सबैमा छ नै, तर हुन्छ नि सुनिरहँ लाग्ने, त्यसको साँच्चै नै शब्द पनि मिठो लाग्छ मलाई, सङ्गीत अर्कै लाग्छ, त्यो एक किसिमको मनमा पर्छ, सुत्ने बेलामा सुन्छु अथवा सुन्थेँ भन्ने खालको त्यस्तो एक दुईवटा गीतहरू लिन सक्नुहुन्छ? आफ्नै गीत
सम्झिन सक्नुहुन्छ अथवा नाम लिन सक्नुहुन्छ भन्नुभयो?
नाम लिनु पऱ्यो।
होइन, गीत त हेर्नुहोस् सबै उत्तिकै राम्रो लाग्छ, सबै सिर्जनाहरू राम्रै सोचेर बनाउने हो। तर राम्रो सोचेर बनाए पनि कहिलेकाहीँ राम्रो बन्दैनन्। अनि ल त ल यसो बनाइदिन्छु ल ठिकै हुन्छ भन्ने भयो भने एकदम राम्रो बन्दैन जान्छ क्या।
राम्रो भन्छ।
भन्नको मतलब के रहेछ भने गीत चाहिँ राम्रो बनिदिने रहेछन् कि, भइदिने रहेछन् क्या आफै। कतिखेर आफैले बनाएर बन्ने चिज रहेनछन् क्या, होइन? हो, फिल चाहिँ यस्तो खालको बनाउँछु भन्ने चाहिँ हुन्छ, आफूले अनुसार आफ्नो अनुसार त बनाइन्छ पनि गीत, तर कहिलेकाहीँ यस्तो आफै बन्दैन जान्छ कि, यस्तो मिठो लाग्छ आफैले आफैलाई। त्यसमध्येको एउटा गीत चाहिँ मलाई लाहुर चाहिँ लाग्छ। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा।
सुनौ सुनौ सुनौ, एक टुक्का सुनौ, तपाईँलाई नै मिठो लागेको सुनौ कि एकपल्ट त्यसो भए।
मलाई एकदमै मैले आफूले गाएको गीत मध्येमा सबैभन्दा बढी मनपर्ने गीत नै लाहुर हो।
लाहोर
त्यसको एरेन्जमेन्टदेखि लिएर
तपाईँ आफै खेल्नु भएको छ?
मसँग तिनजना छौँ हामी, ओबी सर, विनोदजी, म अनि सन्जु बहिनीको गीत हो यो।
ओके।
एकदमै राम्रो छ यो गीत। ए म त भोलि गइहाल्छु लाहुर, ए सरर गोरखपुर रेलैमा, यस्तो टाइपको छ।
एउटा गीत छ नि तपाईँको, तपाईँ आफै पनि खेल्नु भएको छ, त्यो अमेरिका जानको लागि एकदम सङ्घर्ष गर्दै गएको गीत कुन थियो?
ए तल्लो बाटो, तल्लो बाटो हो हो हो
तल्लो बाटो, राइट। मलाई त सिनहरूले छोएको है, कतिपय भिडियोको सिनले छुन्छ नि त होइन, त्यो त्यसको मेकिङ पनि कस्तो भने त्यो विदेशको सिन देखाउँदा विदेशै देखाउनु भएको छ कि, त्यो तपाईँले पसलमा काम गरेकोदेखि लिएर कहाँ खिच्नु भएको मलाई थाहा छैन है, फेरि दुबईमा खिच्नु भएको, त्यस कारणले एकदमै त्यो ठ्याक्कै न्याय दिनुभएको छ भिडियोलाई होइन, विदेशी मान्छे नै राख्नु भएको छ, त्यस कारणले साँच्चै नै मन छुन्छ।
त्यो दुबईमा खिचेको हो, दुबईमा।
तपाईँले दुःख नै पाएको हो कि त विदेश गएर, कतिपयले त यहाँ ग्रिन स्क्रिनमा खिचेर नै गर्छन् नि त, त्यो त राम्रो भएको छ, त्यो गीत पनि सुन्नु पऱ्यो एक लाइन त।
गर्छन्।
त्यहाँ मध्येको सबैभन्दा राम्रो शब्द तपाईँलाई टची शब्द कुन लाग्छ?
त्यहाँ त धेरै छन् नेत्रजी
नेत्रजीले पनि सबैभन्दा मन परेको गीत त भन्दा हुनुहुन्थ्यो आफूलाई लेखेको मध्ये
ले सबैभन्दा मलाई लेख्न त उहाँको कुनै सिमाना छैन, हेर्नुहोस् उहाँले कस्ता कस्ता शब्दहरू लेख्नु भएको छ, तर यसमा चाहिँ मलाई अझै बढी मन परेको चाहिँ हो यो गीतमा चाहिँ यस्तो राम्रो राम्रो टच शब्दहरू चाहिँ यसमा लेख्नु भएको छ।
छैन?
मलाई लाग्छ यो गीत राम्रो हुनुमा पनि शब्दको चाहिँ 70% त शब्दकै हात जस्तो लाग्छ कहिलेकाहीँ।
हो नि, हो, छ छ छ।
यो गीत सुन्नु भनेको
यो गीत सुनौ।
अमेरिका आए म त टल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, ए आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश। Thank you.
सोचे झैँ चाहे झैँ परदेश रहेनछ, आमाका यादहरू होइन, परदेशमा रहनेहरू सबैका लागि यो गीत मिल्छ कि, साँच्चै नै मिठो गीत।
मैले धेरै जस्तो गीतहरू चाहिँ प्रायः धेरै जस्तो गीतहरू चाहिँ परदेशी गीतहरू गाएको छु।
तपाईँ त परदेश पनि
त्यसमा छुट्टै आनन्द छ। जति आनन्द छ भोग्नलाई त्यति गाह्रो पनि छ।
हो।
चाहे मेरो फुपूहरू होस्, चाहे मेरो अङ्कलहरू होस्, चाहे मेरो पुसैहरू होस्, चाहे मेरो बुवाहरू होस्, धेरै जस्तो परदेशमै हुनुहुन्छ। र मेरो परिवार मात्र नभएर सारा नेपाली परदेशमा छन्। अनि कहिलेकाहीँ अनि यस्तो गीत गाएर त्यतिखेर मैले किन यस्तो गीत गाएको छु भन्ने पनि हुन्छ र साँच्चीकै मैले परदेशीहरूको मन छुने गीत पनि गाएको छु भन्ने कहिलेकाहीँ विदेश जाँदाखेरि देश विदेशमा चाहिँ जाने बेलामा चाहिँ त्यहाँ भेट्ने दाजुभाइहरूले काँध हालेर रुनुहुन्छ कहिलेकाहीँ, अनि सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, यस्तो गीत किन गाउनुभयो भन्नुहुन्छ, हाम्रो लागि पनि गीत गाइदिनु भयो भन्नुहुन्छ। कसैले धेरै खालका प्रतिक्रियाहरू पाउँछौँ, धेरै माया पाउँछौँ त्यो ठाउँमा गएर। त्यो भएको भएर मैले म्याक्सिमम् गीतहरू, परदेशका गीतहरू चाहिँ मैले लगभग लगभग 40% त मैले परदेशका गीतहरू गाएको छु जस्तो लाग्छ।
ओके, गीत एकछिनपछि अन्तिम अन्तिममा ढले ढले नै सुनौला, सबैलाई ढाला गीत त सुन्नु पऱ्यो नि होइन।
सुनाउन।
तपाईँसँग चाहिँ मलाई पहिलेदेखि बस्न मन लागेको हो, तपाईँको धेरै कुरा सोध्न मन लागेको, यद्यपि अब एक डेढ घन्टामा आउँदैन कि सबै कुराहरू, त्यस कारणले अब के सोध्ने, कुन कुन छानेर सोध्ने भन्ने हुन्छ होइन।
आउँदैन।
अब तपाईँलाई चिनेको पनि कुन गीतबाट हो थाहा छैन, तर लामै समय भयो नि त तपाईँ हाम्रो चिनिनु भएको। अनि हामी पनि कुराकानी गरेका थियौँ, इन्टरभ्यूहरू धेरै हुन्छन्। अब यहाँ थोरै एउटा भोइसको कुरा पनि जोड्नु पर्ला, धेरै त भइसकेको छ कुराकानीहरू, किनभने एउटा फड्को हो नि त।
ओके ओके ओके।
तपाईँले हिजो दोहोरीमा गीत गाउँदै गर्दा एउटा अफिसियल गीत निकाल्नुभयो, त्यो एउटा फड्को मार्नुभयो। त्यसपछि 1 करोड 2 करोड जाने खालका गीतहरू आए, तपाईँको जीवनको फड्को त्यो मार्यो। तपाईँलाई विभिन्न देशका भिजा लाए, ठुल्ठुला देशका, त्यो अर्को फड्को होला। आज गायन रियालिटी सोहरूमध्ये सबैभन्दा ठुलो रियालिटी सो मानिन्छ भोइस अफ नेपाल। त्यसको तपाईँ कोच, जज भनौँ, जज नै कोच भनिन्छ त्यहाँ। त्यहाँ कोचको रूपमा तपाईँलाई खोजेर बोलाइयो, न कि तपाईँले लौ न हजुर मलाई राखिदिनुहोस् भनेर, त्यहाँ राखिँदैन पनि त्यसरी भनेर कसैले होइन। तपाईँलाई खोजेर बोलाइयो, तपाईँलाई लौ न हजुर टाइम दिनु पऱ्यो भनियो, तपाईँले टाइम मिलाइदिनु भयो। कतिको सफलता मान्नुहुन्छ अथवा कतिको फड्को मान्नुहुन्छ यसलाई?
त्यति ठुलो रियालिटी सोमा मलाई त्यसरी चाहिँ बोलाउँदै गर्दा खुसी त लाग्छ नै। एउटा सफलता त हो कि होइन थाहा भएन, तर एउटा खुसी चाहिँ हो मेरो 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 लागि। अब त्यहाँ गएका छौँ,
टिभीमा आउनु बाँकी छ होइन,
टिभी बाँकी नै छ, गाली खान बाँकी नै छ।
गाली र माया दुवै खान बाँकी छ। किन कहिले गाली कहिले माया हुँदो रहेछ त्यो काम गर्दै जाँदा। तपाईँको कतिपय गीतहरूमा पनि ढले ढलेमा त गाली गऱ्यो नि कतिपयले, गर्नेले गर्छन् होइन।
गर्छन्।
कतिको गाली खान्छ र कतिको माया, त तराजुकै माया र गालीको कुन तल झर्छ होला?
माया त पाउँछु नै हेर्नुहोस्,
अभियसली
किनकि माया नपाउने भन्ने चाहिँ हुँदै हुँदैन। सँगसँगै कसैले अब नबुझेकाहरूले गाली गरेछ भने पनि केही छैन।
सहन तयार।
अब त्यो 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 त्यसलाई पनि म माया नै सम्झेर चाहिँ स्वीकार्नेछु। त्यही हो, कतिपय कुराहरू मान्छेले स्वीकार्न सक्दैनन् कि अब के हो कस्तो हो, एउटै एकोहोरो चाहिँ लागिरहने कोही त्यस्ता व्यक्तिहरू हुन्छन्। अब उहाँहरूलाई सम्झाउन पनि सकिन्न, बुझाउन सकिन्न, कमेन्ट हेरेर रिप्लाई गर्न पनि सकिन्न। अब त्यो चाहिँ मैले अबको चाहिँ यो भोइसको अनएयर भइसकेपछि, एपिसोड अनएयर भइसकेपछि त्यहाँबाट चाहिँ मैले कमेन्टहरू हेर्न चाहिँ म छोडिदिन्छु।
ए त्यो अनेर भएपछि होइन, अलिअलि हेरिसकेपछि दुई चारवटा हेरेर भन्दाखेरि
किन भन्दाखेरि प्रायः झ्याप्पै हेरिहाल्ने त होइन, बिचमा साथीभाइले मैले नहेरे पनि कहिलेकाहीँ साथीभाइले पठाइदिन्छन् कि तँलाई यस्तो भनेको छ भनेको छ, अनि कस्तो स्पिड पर्दो रहेछ कि कहिलेकाहीँ।
पठाइदिन्छ। त्यो न्युज आउँदाखेरि कि आएका कमेन्टहरू पठाए।
न्युज पढ्दा चाहिँ अनि अरे कस्तो चाहिँ के हुन्छ र होइन, एउटाको ठाउँमा अर्को भयो भने के हुन्छ र, भोलि मेरो ठाउँमा अर्को मान्छे आयो भने के हुन्छ र कि होइन। एक्सेप्ट कोही कुराहरू एक्सेप्ट पनि गर्नु सक्नुपर्छ होइन। नयाँ नयाँ केही चाहिँ चिजहरू पनि फेरिएको त राम्रो हो भने देख्न पाइएला भन्ने पनि त हो कि होइन र।
प्रमोद खरेल बाहिरिए, खेम सेन्चुरी भित्रिए भन्ने टाइटल आए।
यस्तो उस्तो के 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 अब प्रमोद दाई
अनि खेमलाई के अरे प्रमोदलाई निकालेर खेमलाई हाल्ने, प्रमोद खरेलका फ्यान त जङ्गिने भयो नि त।
त्यो उहाँको कमेन्टहरूले, उहाँहरूको त्यो कहिलेकाहीँ त्यो लेखाइहरूले उस्तै पनि प्रमोद दाईसँग मेरो यति राम्रो छ, उहाँकै मेरो झगडा पार्ने जस्तो गरिदिने कि।
तर प्रमोद खरेललाई पनि थाहा छ कि होइन, त्यति बेसी त बुझ्नुहुन्छ नि त।
दाईलाई पनि थाहा छ, दाईसँग त मेरो कति राम्रो छ कति राम्रो छ नि।
तर दर्शकलाई के थाहा हुँदैन भन्दा त्यो टिमलाई गाली गर्नुभएको हो कि खासमा।
त्यो होइन नै होइन, दाईको मेरो कुरा पनि होइन त्यहाँ, दर्शकको कुरा पनि होइन त्यहाँ, त्यहाँ त भोइसको कुरा हो। भोइसले अब कसलाई यो वर्ष म छु, अर्को वर्ष म नहुन सक्छु क्या होइन।
हो नि, अब हो त पाँचौँ सिजनमा राजु लामा हुनुहुन्थेन।
जो जो सधैँभर त्यो ठाउँमा हुन सक्नुहुन्न। मिलनाजी सधैँभर हिजो त्यही त, पहिला राजपाल दाई हुनुहुन्थेन, ए हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
हो हो,
त्योभन्दा अगाडि थुप्रै के अरे चाहिँ
आउने जाने भए
त्यो हुनु नै पर्छ, हुनु नै पर्छ।
हो।
दाईको आफ्नै प्रस्तुति थियो, दाईको आफ्नै राम्रोपन छ, दाईको आफ्नै फ्यान फलोइङ छ, त्यो स्वाभाविक पनि हो। फेरि के के कुराहरू अब उहाँलाई रुचाउने मान्छेले किन प्रमोद खरेल चाहिँ हुनु भएन भन्ने स्वाभाविक पनि हो, किनकि उहाँमा त्यो खालको चाम पनि छ।
त्यो गाली, त्यो रिस चाहिँ तपाईँका लागि भन्दा पनि टिमको लागि हो क्या, किनभने टिमले प्रमोद खरेलले राखिदिए हुन्थ्यो भने टिमलाई गाली गऱ्यो दर्शकले। अब त्यो तपाईँ चाहिँ भुङ्गरीमा परे जस्तो भयो क्या, किनभने ए यसले के अरे तपाईँले चाहिँ प्रमोद खरेललाई पन्झाएर आए जस्तो क्या भएको त हो।
अनि त्यहाँ पुरै मैले त्यहाँ जाल झेल गरेर चाहिँ गए जस्तो होइन,
उहाँलाई निकालेर तपाईँ छिरे जस्तो भयो कि।
त्यस्तो छैन, त्यस्तो होइन, त्यस्तो छैन। अब जे होस् बुझ्ने हुनुहुन्छ दर्शक श्रोताहरू। जसरी अहिले प्रसाद के अरे हाम्रो प्रमोद दाई प्रमोद दाई भनेर राख्नु भएको छ, त्यसरी अर्को वर्षदेखि खेमलाई निकालिन्छन् भने पनि फेरि खेमदाई किन के अरे निकाल्नु भन्ने पनि मलाई माया गर्ने मान्छे पनि पाउँला नि मैले नि।
अर्को को आउँछ? के यसपालि अब राजेश पायल राई र प्रमोद खरेल आउट निकालेको होइन, जस्तो निस्के बाहिरिनु भएको एक सिजनलाई भनेर बुझौँ न व्यस्तताको कारणले।
त्यही हो मैले भन्ने त अरू।
इनमा चाहिँ किड्सबाट मेलना राई, खेम सेन्चुरी, उदय सोदाङ त हुनुहुन्छ नै, राजु लामा पनि इन भन्नु पऱ्यो किनकि 5मा हुनुहुन्थेन, 4मा चाहिँ हुनुहुन्थ्यो उहाँ, किनकि एक सिजन उहाँ बिदामा बस्नुभयो।
हो। ए ए कम ब्याग हो,
ओके ल, अनि थोरै उयो पनि सोध्नु पऱ्यो, तपाईँको ब्लाइन्ड अडिसन त सकिसक्नुभयो, अब टेलिभिजनमा आउन मात्रै बाँकी हो, पुसको तेस्रो साताबाट भन्नुभएको छ, कस्तो हुँदो रहेछ त्यो पछाडिपट्टि फर्केर ढ्याक्क हानेर सर घुम्दाखेरि?
सकिसक्यो हो। रमाइलो छ, रमाइलो छ। 19 गते बाद तपाईँले देख्न पाउनुहुन्छ। रमाइलो छ, एकदम रमाइलो छ। राम्रो राम्रो ट्यालेन्टहरू आउनु भएको छ। मेरो पनि नयाँ अनुभव हो। कतिपय कुरा जाने होला, कतिपय नजाने होला। त्यस्तो केही छैन, सबै उयो त हो नि, राम्रै छ।
तपाईँतिर आउने कति थिए ट्यालेन्टहरू?
जति पनि छन्, कति रा छ मेरामा।
त्यो त टिभी हेर्नुपर्छ हुन्छ नि, त्यो दोधारमा हुन्छ नि, सबै 2-3 जनै फर्किएको छ, 4 जनै फर्किएको छ, कता जाउँ कता जाउँ,
हुन्छ, त्यस्तो चाहिँ म कति कस्या छु, अब हेरौँ, अब त्यहाँ के छ थाहै छैन।
आफूतिर तान्नलाई खुब कसरत गर्नुभयो होला।
अब मैले अहिले केही भन्दिनँ, हेरेपछि के भन्ने हुन् भन्ने चाहिँ छ मलाई, र हेरेपछि सबै कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ।
ओके ल, पुसको तेस्रो साता भनिएको छ, पुसको 19-20 भन्ने सुनेको थिएँ, अब जे होस् 20 भयो भने 25 भयो भने
हो, म पनि ठ्याक्कै यही डेट भन्ने छैन, जस्तो 19 गते हो कि जस्तो लाग्छ।
जसो होस् पुसभित्रै आउने भयो नि त हामी, जे होस् अब हेर्न त तयार हौँ, राम्रो कुरा हो यो होइन, किनकि भोइस जस्तो रियालिटी सो, एकदमै लोकप्रिय रियालिटी सोमा हाम्रो लोक विधातर्फबाट भनौँ न खेम सेन्चुरीलाई पाएका छौँ।
पुसमै आउँछ।
अब त्यहाँभित्र पनि कतिजना ढल्ने हुन्, त्यो बेला हेर्न बाँकी छ। अब मलाई तपाईँको मुखबाट दुईवटा गीत मात्रै सुन्नु मन छ अहिलेलाई, ढले ढलेर अहिलेको धानको पात र पानको पात।
ए धानको पात र पानको पात हो।
यो धानको पात
धानको भात चाहिँ होइन है,
यो जोडौँ है, यो धानको पातमा अरूलाई धानको पात, यो खासै धानको पात त दिने जस्तो लाग्दैन मलाई, कताबाट जोड्नुभयो?
होइन, अरूलाई अलिक खर्सो पात भनेको के, खास धानको पात खर्सो हुन्छ नि त।
ए ए
त्यो धानको पात र पानको पातमा फरक छ नि त। पानको पात भनेको दिलसँगको होइन, मनसँग दिल हर्टसँगको चाहिँ कनेक्सन लाई पानको पात भनेको नि त।
छ
पानको आकारको के हुन्छ, पानको पात भनेको दिल दिन्छु भनेको के खासमा चाहिँ।
हो पानको पात भइहाल्यो।
अब हाम्रो अलिकति एक किसिमको लजिकली लाउँदा चाहिँ
धानको पात चाहिँ अलि खस्रो, अरूलाई चाहिँ नरम नरम पो भन्नु। ओके
अरूलाई धानको पात होइन, उसलाई त फुल म त किन दिन्छु त नि, तिमी फुल दिने त मेरो लागि, मेरो त तिमी मात्र हो, अरूलाई त मैले गजाङगुजुङ बोलिदिने, हाँसिदिने, कराउने, के अरे चाहिँ रमाइदिने मात्र हो, मेन त तिमी नै हो, तिमी त मेरो दिलमा छौ भन्ने सेन्स पनि हो कि के कुराहरू त।
ओके, कतिपयको सिधा दर्शकले सिधा बुझ्छ नि त, अहिले भने जस्तो ढले ढले पलाएर छैन के गर्यो त्यसले भन्नु पऱ्यो नि भन्दैछन् कतिले, त्यो त बुझ्ने हो नि त भने जस्तो।
ढलढले अब यस्तो छ क्या, ढलढलेको कुरा गर्नुपर्दा चाहिँ त्यो कुनै सामाजिक गीत होइन नि त, त्यो कुनै चाहिँ के अरे के भन्छ त्यसलाई, त्यो स्कुलिङ गीत होइन नि त,
कुनै एकदमै सन्देश दिनलाई बनाएको गीत होइन।
मेन कुरा सन्देश गीत होइन नि त, सन्देश दिने कसैलाई चेतना दिने गीत होइन नि त, त्यो विशुद्ध नाच्ने गीत हो क्या, विशुद्ध मान्छेले हाँसेर नाच्ने गीत, रमाइलो गर्ने, ठट्टा गर्ने गीत हो क्या। गीतलाई गीतकै नजरबाट हेर्नुपर्छ क्या हामीले चाहिँ। ओहो यो त यसले त देश भएको गीत, देशको गीत भए पो देश भाँड्यो ल यसले भन्ने हुने होइन। राजनीतिक गीत भएको भए चाहिँ अथवा अन्य नेताहरूको गीत भएको भए ल फलाना नेतालाई भनौँ अथवा चाहिँ ल देशकै विपरीत गयो भन्ने भए एउटा कुरो हुने होइन। त्यो त अब चाहिँ कुनै पाइलट को लागि बनाइएको गीत होइन कि यसरी चलाउनु पर्छ, यस्तो पाउनुपर्छ, यसरी उठाउँछ भन्ने होइन।
थोरै मिस्टेक हुने बित्तिकै बिग्रिने होइन।
डक्टरमा डक्टरी पेसालाई बनाएको गीत होइन त्यो, यता सुई लाउनुपर्छ, यता गर्नुपर्छ भन्ने त होइन पटक्कै। त्यो गीत हो, मात्र गीत कि त्यही पनि नाच्ने गीत हो, सुन्ने गीत हो। हामीले अन्य थुप्रै गीतहरू पनि हुन्छ नि त्यस्ता, इङ्ग्लिस गीतहरू पनि यहाँ कति मान्छे सुन्छन्, कस्ता कस्ता शब्दहरू हुन्छन् इङ्ग्लिस गीतहरूमा।
तर खेम सर त्यो रमाइलोकै हो नि, रमाइलो कुरा गरौँ न, त्यहाँका शब्दहरूले चाहिँ अब दुई अर्थ पनि लाग्न मिल्छ होइन।
जस्तै कस्तो कसरी ल भन्नु न।
तपाईँको शब्द के के थिए भन्नु मिल्छ, सकिन्छ? अहिले सुन्दै गर्दाखेरि आउँछ याद।
होइन, अहिले चाहिँ त्यहाँ बटुवाले पानी खायो भनेछ,
मेरो पनि मन अगाएर
मन अगायो। यसलाई के भन्नुहुन्छ हजुरले?
जसरी पनि लान सकिन्छ। यो चाहिँ खेम के अरे हाम्रो गीतकारले भन्नुहुन्थ्यो।
सबै कुरा खोलौँ कि नखोलौँ, मनको कुरा बोलौँ कि नबोलौँ, अथवा मनको कुरा खोलौँ कि नबोलौँ, सबै कुरा बोलौँ कि नबोलौँ। हो, केही कुराहरू त बिम्बहरू त छन्, नभएका होइनन्। त्यो समाजै भड्काउने खालको गीत त होइनन् क्या, यसलाई त्यसरी नलिनु न।
भड्काउन गीत त हुँदै होइन होइन, त्यसलाई त्यति ठुलो रूपमा पनि नजाउँ।
एउटा केही न केही त राख्न पर्यो नि हामीले त होइन, आँखाको बयान गर्नको लागि केही न केही।
तर साँच्चै नै साहित्यिक छ, किनकि डबल अर्थ भए पनि यत्तिको डबल अर्थ के अरे यत्तिको लोजिक त हुनु पऱ्यो नि गीतमा।
डबल अर्थ नभनौँ, लजिकली छ भन्न बुझ्नु पऱ्यो।
त्यसलाई जसरी पनि लान मिल्छ।
डबल अर्थ लगाउने भने म यहाँ तपाईँ एउटा गीत दिनुहोस्, म त्यसलाई त्रिबल अर्थ लगाइदिन्छु क्या। कुनै एउटा गीत भन्नु मलाई, यसलाई चाहिँ हामीले यसरी सोच्न सकिन्छ भन्न त पाइयो नि त।
पाइयो पाइयो।
होइन, गीतमा धेरै चिजहरू हुन्छन्, हास्य व्यङ्ग्य हुन्छन् गीतहरूमा, गीतमा राजनीतिक कुराहरू हुन्छन्, गीतमा सामाजिक गीत पनि हुन्छन्, तर त्यही किसिमको क्याटेगोरीहरू छन् के होइन। चेतना भएका गीतहरू हुन्छन्। छाउपडीको गीतमा, त्यो छाउपडीको गीतमा अब चाहिँ म त ढले ढले भन्न मिलेन नि त यार होइन। छाउपडीको गीतमा छाउपडी गीत समाजमा चेतना दिँदो गीत होइन, अथवा अन्य अरू थुप्रै त्यस्ता दाइजो प्रथाका गीतहरूमा चाहिँ त्यो सामाजिक गीतहरू हामी त्यसलाई त्यसरी नै हेरिन्छ होइन। हस्पिटाली गीतहरू गाउनु पऱ्यो भने त्यसलाई त्यसै लेखिन्छ, बनाइन्छ, सुनाइन्छ।
यो गीत
सन्देश दिने खालको गीतहरू छन् भने त्यसलाई त्यही किसिमले बनाइन्छ। तर विशुद्ध नाच्ने इन्टरटेनमेन्ट गीत गर्ने गीत, एउटा माया प्रीतिको गीत, एउटा केटीकेटीको गीत, अलिक चाहिँ केही केही हिडन भएका चिजहरू लिएर बनाइएको गीत हो, जो जसले अलिकति हट। अब तपाईँ आफै भन्नुहोस्, अहिले एउटा गीत चलिरहेछ नि टिकटकमा
सानो बहिनीले नाच गाएको
होइन, बहिनी पनि सधैँ हुनुहुन्छ, अर्को पनि एउटा छ कि तिम्रो बुढो कहाँ छ भने के अरे, विदेशमा हो।
विदेशमा हो भन्ने,
त्यो राम्रो हो त?
अनि सँगै हिँड्ने को हो भन्ने खालको,
त्यो समाजलाई राम्रो गर्छ त्यसले
यस्तो खालको चाहिँ हुनु पऱ्यो।
होइन? यदि नराम्रो त नजरले हेर्ने हो भने कि, तर होइन कि त्यो मान्छेले, तर पनि मान्छेले कति सबैले टिकटक बनाएका छन्, रमाइलो मानेका छन्, त्यसलाई ठट्टोली रूपमा लेखन् के, त्यसलाई नराम्रो सोचेर लेखेको छैनन्, कहीँ कतै त्यसलाई मान्छेलाई के अरे हाँस्ने भएर लेखेको छन्, त्यसलाई इन्जोय तरिकाले मान्छेले रमाइलो तरिकाले लेखेको छन् कि, त्यसलाई नराम्रो अर्थले नबुझौँ न।
ओके।
भले केही चिज त्यहाँ अब त्यसलाई त्यो शब्दलाई, त्यो गीतलाई हामीले जसरी पनि लिन सकिन्छ कि, खै यस्तो गीतहरू पनि गाउने समाजलाई चाहिँ अर्काको बुढा चाहिँ विदेश गएर चाहिँ अनि त्यस्तो भन्न मिल्छ भन्न सक्लान् अरूले। यस्ता यस्ता थुप्रै छन् नि त्यस्ता गीतहरू, अर्थकै अनर्थ लगाउने भने त कति छन् कति छन् कि, त्यसरी नलिउँ। अब अलिकति चाहिँ हामीले आफैले यस्ता गीतहरूलाई गीतकै नजरबाट हेरिदिनु पर्यो, के रमाइलो हुन्छ। योभन्दा अगाडि खै त्यो उसको गीतको कहिले कुरा हुन्नन्। मैले त सुन काटे जन्तर चाँदी काटे रैया जमिन लाहुर सिरफुली मैया, ए तिमीलाई पछौरी किनिदिउँला नयाँ नयाँ, तिमीलाई जामिन किन भन्नु यसले भन्ने, अब यार भन्नु न होइन, जामिन किन भन्यो, पछौरीले किन भन्यो, होइन नि त।
दामिन भन्ने होइन,
माया गरेर बोलेको कुराहरू हुन्, त्यो जता गयो त्यता जाने कुरा हेर्नुहोस्। यो बोल्ने मान्छेहरूसँग सकिन्न, म त झन् सक्दै सक्दैन।
सकिँदैन।
यो कता कुरा यतातिर बगाइदियो भने म झन् यो बोल्न नजान्ने मान्छे हो म झन् यो।
ल अन्तिमपल्ट ढलाइदिउँ न त गीत सुनेर। अहिले भन्दै थिएन हामीले होइन, ऋषि धमलाले अहिलेसम्म लामो गाएको गीत यही होला कि। जस्तै म त ढलेन, अनि पछाडिपट्टि साइलोले पनि भन्नुभएको छ कि उहाँले सबैभन्दा लामो गीत के उहाँको लागि, किनकि उहाँ त एकदमै गाउनै नसक्ने गीत मान्छे हो।
ओ क्या हो है, मैले गाउन लागेको
अनि फेरि तपाईँहरू जानुहुन्छ स्टुडियोमा, अनि अरू पनि जान्छन्, एउटा गीत गाइदिनुहोस्, उहाँले भन्नुहुन्छ तपाईँले पनि गाइदिनुहोस् न भनिदिनुहुन्छ। अनि म त ढलेँ भनेर उहाँले भनिदिनुहुन्छ। अस्ति कमेडीतिर पनि गाउनुभएको थियो तपाईँहरू नआउँदै पनि।
हो, गाउनु भएको छ, गाउनुहुन्छ, रमाइलो हुनुहुन्छ दाइ।
अब अरू पनि अहिले भने क्रिकेटरदेखि लिएर अहिले त सगरमाथादेखि यता तराईसम्म
सबै हाम्रो सोमपाल कामीज्यूहरूको पनि मैले
उहाँहरू पुरा ग्रुपमा कस्तो मजा नाच्नु भएको छ।
मान्छे पनि मलाई मनपर्ने हुने त, झन् उनीहरूले टिकटक बनाएको मलाई खुसी लाग्यो, रमाइलो पनि हुँदो रहेछ। सबैले उत्तिकै माया दिनुभएको छ। नराम्रो गीतलाई मान्छेले यतिको अभोइड गरिदिइहाल्छ। हेर्नुहोस्, यी राम्रा गीतहरू हुन्। अब यस्तो आफ्नो राम्रो गीतलाई राम्रो राम्रो गीत हो है भनेर हिँड्न परेको छ क्या। यो सबभन्दा चाहिँ अप्ठ्यारो लागेको कुरा चाहिँ यही हो कि।
यस्तो हो, तपाईँको 100मा 5%ले हो कि नेगेटिभ कमेन्ट गरे, 5% नभने नि हुन्छ तपाईँले।
ओके, एक टुक्का गाउँ। सबै कुरा खोलम कि नै, मनको कुरा बोलम कि नै, चत्तेरिका साइली रिमाई हत्तेरिका साइली रिमाई, मलाई पल्लारे साइलीले, पल्लारे साइलीले, हत्तेरिका साइली रिमाई चत्तेरिका साइली रिमाई, म त ढले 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 ढले, हे म त ढले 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 ढले, हे म त ढले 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 ढले, हे म त ढले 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 ढले।
ओके, सबैलाई ढलाउने गीत हो यो अहिलेको। अब यहाँ साइली भनेर जोड्नुभयो, भाग 2 को लागि तयारी हो कि भन्नै पर्ने। यसमा त तपाईँले गाउनु भएको छैन।
छैन।
शान्ता रानी परियार यो एउटा लेडिज भोकलमा मात्रै छ, तपाईँले बनाइदिनु भएको गीत
छैन, अरिल काँले ढलढले यो वर्ष त मैले म्याक्सिमम् फिमेल भर्जनै गीतहरू गाएँ, एकसर बनाएँ, अरूको लागि धेरै गीतहरू बनाएँ, आफ्नो लागि के के गीतहरू गाएको पनि छु, सबैको लागि बनाएको छु, गाएको छु।
बनाउनु भयो। ओके, ढल्दै गर्नु होला यो गीतमा होइन। अहिले भने चाहिँ अन्तिम एउटा गीत त्यो त्यही हाम्रो धानको पात र पानको पात
ए जमिन कलकत्ता सुला।
लाग्यो कि मलाई त त्यस्तो त्यस्तो लागेको छ, अब सुने जस्तो लाग्छ कि यही गीत हो भन्ने भएछ।
कान ढप्पा छ, मैले सुनेको छैन, हजुरले विचार गर्नु है फेरि। जमिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात दर्शकलाई पानको पात।
ओके, पल्साले यति मजाले नाच्नु भएको छ, सबै गीतमा उहाँको इनर्जी यस्तो हुन्छ कि उहाँको आफ्नै च्यानलमा छ, त्यो आफ्नै च्यानलमा भएर राम्रोसँग नाचा त होइन नि।
होइन, उहाँको
होइन, हामीलाई त हरेक गीतभन्दा ऊभन्दा ऊ राम्रो, पल्साको ऊभन्दा ऊ राम्रो लाग्यो कि, तर सबै गीतमा उत्तिकै, किनकि ढल ढलेर उत्तिकै
होइन, पल्सा मान्छे नै राम्रो छन्, मान्छे पनि राम्रो छन्, उनको इनर्जेटिक नै डान्स मलाई खुब मनपर्छ। प्राय गीतमा एकदम मजाले खुलेर नाचिदिनुहुन्छ र उतै परे चाहिँ सबै गीतलाई खुलेर सपोर्ट पनि गर्नुहुन्छ मजाले।
त्यो भएर चल्छ,
प्रमोसन चाहिँ मलाई उहाँको चाहिँ वाउ नै लाग्छ यार, किनकि जुन किसिमको उहाँको त्यो महँगाइ छ, त्यो महँगोलाई बिर्साइदिनुहुन्छ कि त्यो उहाँको त्यो प्रमोसनले।
त्यो अनुसार उहाँले पुरा गर्नुहुन्छ। ओके, त्यो महँगो कुरा गर्दा तपाईँ पनि महँगाइ अनुसार पनि तपाईँले पुरा गर्नुहुन्छ नि फेरि।
म के छु त अब मलाई थाहा छैन, हेर्नुहोस्।
तपाईँले बनाउँदाखेरि र गाउँदाखेरि तपाईँ पनि महँगो हुनुहुन्छ अरे। एउटा नर्मल गायिका, तपाईँ त आफै गीत गाइहाल्नुहुन्छ, कोही मान्छे आयो खेम सेन्चुरीका गीतहरू चल्छ, उहाँसँग जोडिनु पाए भन्दाखेरि आयो भने कस्तो हुन्छ? कति गाह्रो छ तपाईँसँग?
होइन, गाह्रो छैन, गाह्रो छैन। मैले भ्याउने कि नभ्याउने कुरा अलग कुरा भयो, किनभने यो बेला अलिक व्यस्त छु। तपाईँ हाम्रै समय कति महिनापछि बल्ल निस्क्यो होइन, कहिलेदेखि हामी फलोमा थियौँ। अब यो बेलामा चाहिँ त्यही त नि, सबैको गीतहरू मैले काम गर्न पाएको छैन, सबैको आवाजहरूसँग, नयाँ होस् चाहे पुराना होस्, थुप्रै चाहिँ साथीहरू आउनुभएको छ, थुप्रै कलाकारहरू आउनुहुन्छ काम गर्न भनेर, तर बिजी व्यस्तले काम गर्न नसक्नु अर्को कुरा भयो। तर मसँग कामै गर्न नसक्ने भन्ने चाहिँ होइन, त्यति धेरै महँगो पनि होइन, केही महँगो हुम्ला, केही मेरा चाहिँ तरिका ताय तरिका काम गर्ने तरिकाहरू मैले कसैलाई पनि कम्प्रोमाइज गरेर काम गर्दिनँ, चाहे त्यो एरेन्जमा होस्, चाहे त्यो स्टुडियोमा होस्, चाहे त्यो भिडियोमा होस्। किन नहुँदा चाहिँ थिएन, हुँदा चाहिँ सबैलाई खुसी भएर चाहिँ काम गर्नुपर्छ भन्ने छ मेरो। हेर्नुहोस्, किनकि त्यो पैसा सबै थोक त होइन, र पनि के के कुरामा चाहिँ मान्छेलाई खुसी बनाउन सक्नुपर्छ भन्ने हो कि। किनकि मेरो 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 इन्स्ट्रुमेन्टहरू पनि एकदमै मैले हेभी नै राख्छु। मेरो अडियोमा मैले एरेन्जरसँग एक खालको कोर्डिनेसन गर्छु कि मलाई यो टाइपको चिजहरू चाहिन्छ र मलाई चाहिँ कुनै पनि त्यो कम्प्रोमाइज भन्ने चाहिँ हुँदैन, अडियोमा यो तरिकाले जानु र चाहिँ मलाई यो खालको चाहिँ मलाई अडियो चाहिन्छ भन्ने चाहिँ हुन्छ। र भिडियोमा पनि त्यही हो, प्रायः चाहिँ म को नाच्ने को ननाच्ने भन्ने कुरामा पनि प्रायः सल्लाह लिन्छु। अडियोमा गायिकाले गाउनेदेखि लिएर भिडियोमा चाहिँ नायक नायिका को हुन्छन् भन्ने कुरामा पनि कहिलेकाहीँ छलफल गर्छु भनौँ न साथीहरूसँग, अथवा मलाई मैले लिने भन्दा पनि अझ उहाँले नै मलाई सोधिदिनुहुन्छ कि कसलाई के गरौँ भनेर। अब मैले आफूलाई जो आयो आँखामा त्यही भनिदिने नै हो। र मलाई सकेसम्म अलिक राम्रो र अडियो राम्रो हुँदै गर्दा भिडियो पनि राम्रो चाहिन्छ भन्ने हिसाबले थोरै थोरै महँगो पर्न देखिन्छ बाहिरबाट, तर त्यस्तो छैन। के के नीतिहरूसँग मैले काम गरेको पनि छु, सम्झौताहरू गर्छु होइन, केही गायिकाहरूसँग सम्झौता गरेर काम पनि गरेको छु। तपाईँले बरु म पारिश्रमिक नलिएर पनि काम गरिरहेको छु नि, केही केही सम्झौताहरू चाहिँ राखेर होइन। अब यो कुरा त सबै प्राय भन्नुहुन्थ्यो कि हुन्थेन, तर पनि यसरी नै हो, त्यस्तो छैन, त्यस्तो कामै गर्न नसक्ने भन्ने चाहिँ होइन।
ओके, मान्छे हेरेर पनि हुन्छ कतिपय,
मान्छेहरू त मेरो नजरमा त हुँदैन यार।
फिक्स हुन्छ तपाईँको।
मैले त हेर्नुहोस् नयाँ मान्छेलाई बरु त्यो तपाईँको स्वर राम्रो छैन, यस्तो एक दुई वर्ष प्र्याक्टिस गर्नु भन्छु होइन। म गाउनै चाहन्छु भने पनि म त्यही आवाजमा त्यही किसिमको गीत बनाइदिन्छु नि होइन। कसैको रहर छ भने रहरलाई पनि किन मान्छे मारिदिने भन्ने पनि हुन्छ होइन। जसको जस्तो आवाज छ त्यही रेन्ज हेरेर मैले चाहिँ भाका बनाउँछु। यदि उनीलाई सुटेबल भएन, राम्रो मानेन, गीतै मन पराएन भने मैले त्यो कुराहरू बरु पैसा सुद्धै मैले फिर्ता गरिदिएको पनि छन्, कति छन्। अनि त्यस्तो चाहिँ भन्ने हुँदैन, सबैसँग काम गर्न मन लाग्छ। मैले भ्याएन अर्को कुरा भयो, तर सकेसम्म त म सबैको काम गरेको छु, सबैको व्यवसायिक रूपमा पनि गीत गाएको छु, आफूले पनि गीत बनाएको छु। यो बेला सबैतिर
ओके, अन्तिम अन्तिममा एक दुईवटा सेगमेन्टहरू छ, अब त्यतातिर जाउँ होइन, किनकि हामी बसेकै 1.25 घन्टा भइसकेछ, त्यत्रो भएछ, तर अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा भइरहेछ।
प्लिज। ए हो, त्यत्रो भयो। ए ओके,
कति छ भन्ने एउटा सेगमेन्ट छ कि हामीसँग, कति छ भन्ने सेगमेन्ट, कति छ तपाईँसँग, कति छ भन्ने कुरामा एक दुईवटा कुराहरू भन्छु, आउनु सक्ला।
के छ, कति छ? ए पैसा कति छ भनेर नसोध्नु होला फेरि।
सुरुमा तपाईँको गीत कति छ समग्र गर्नु?
हजारभन्दा धेरै छैनन् होला।
हजारभन्दा धेरै छैनन्, हजारको वरिपरि।
हजारको वरिपरि होला।
ओके, करोड पुगेका गीत कति छ त्यही बित्दा?
गनेको त छैन, हेर्नुहोस्, गन्दै त बसेन। यसो अनुमानमा ठ्याक्क ठ्याक्क देखा परेका गीतहरू चाहिँ 20-25 वटा त हुनपर्छ।
20-25वटा करोड पुगेका, कोही 9 करोड पनि पुगेका छन्, 10 करोड पनि पुगेका छन्, कोही 4-5 करोड। तपाईँसँग मोबाइल कति छ?
मोबाइल त यही एउटा छ मेरो, धेरै पहिला पुरानो भइसक्यो, यो झ्याप्प छोड्नै मन लाग्दैन, साट्न पनि मन लाग्दैन।
आइफोन कति हो यो?
धेरै पहिलाको यो, मलाई धेरै पहिला कति हो किन
12-13, 12-13तिर
12, 13, 12 हो यो।
प्रो म्याक्स नै हो। म पनि 11मै छु, ठिक छ। यो काम चलै पुग्छ होइन?
मोबाइल त्यस्तो छैन, मोबाइल चाहिँ मैले त्यस्तो सोकिङ भएको मान्छे होइन।
ओके, सोखिन हुनुहुन्न, त्यति सोखिन हुनुहुन्न, आउने बित्तिकै कसरी 15 आउने बित्तिकै 15 साट्ने 16।
यो चाहिँ एउटा गिफ्ट हो अझ नढारे भन्नुपर्दा चाहिँ।
ओके,
धेरै पहिला त्यहाँ झ्याप्पै छोड्न सकिएन क्या, गिफ्ट भने त्यति प्यार लाग्दो रहेछ।
यही मोबाइलको कुरामा जोडिहालौँ न, सबैभन्दा पहिलो मोबाइल कुन थियो तपाईँको? कति
मेरो फोन, पहिलो फोन सानो नोकियाकी थियो,
सानो खालकै थियो होला? किप्याडवाला।
तर होइन मैले त गाउँमा अङ्कलहरूले ल्याउनुहुन्थ्यो, आफै नभए पनि म राम्रो राम्रो मोबाइल त चलाएको छु गाउँमा बहुत। मलाई अङ्कलहरूको मोबाइल लिएर चोरी चोरी भए पनि देखाउनलाई खुब चलाइयो।
ए
अरू आफ्नै मोबाइल त सामान्य नोकिया थियो, त्यही नै हो, नोकियाबाटै सुरुवात गरेको हो।
ओके,
त्यही फोन ठिक छ। यो फोन त बेलामा त उता हुत्याइदिनु जस्तो हुन्छ मलाई त।
त्यही पनि ठिक छ है। त्यसले कति मान्छेलाई डिस्ट्राक्ट गरेछ।
होइन, अब अहिले त अब त्यही त नि, अब यो के अरे समयअनुसार चल्न पऱ्यो नि होइन, नै भने जे छ ठिक छ।
तपाईँसँग सवारी साधन कति छ?
सवारी साधन मेरो छँदै छैन यहाँ, अब भए त अब देखिहाल्नुहुन्छ नि।
होइन, बाइक स्कुटी केही त होला नि त, त्यो पनि सवारी साधन हो नि।
ए होइन, घरमा छन् भाइ बहिनीहरूले चलाउँछन्।
त्यही चलाउनुहुन्छ तपाईँले कहिलेकाहीँ?
मैले पनि चलाउँछु, चलाउनु त।
नत्र भने ट्याक्सीहरूमै हिँड्नुहुन्छ।
ट्याक्सीहरूमा हिँड्छु। पहिला एउटा बाइक थियो, हरायो।
चोर्यो?
चोरी भएको नि मेरो अननगर बस्दाखेरि चोरी भयो।
ए,
हेर्नु, नयाँ चाहिँ बाइक 6 महिना पनि भएको थिएन, यति मन रह्यो त्यो पहिलोपटक किनेको होइन त्यो पहिलोपटक।
कुन बाइक थियो? अलिक पहिला हो, अलिअलि खल्तीमा धेरै पैसा नहुँदाखेरिको समय हो।
हो नि, हो नि, हरायो।
हजुर,
त्यसपछि मलाई किन्न मन लागेन। त्यही नै हो।
ओके, चोर्यो।
एउटा स्कुटी छ भनौँ न अहिले त एउटा स्कुटी हो।
गाडी कहिले किन्ने?
गाडी त यहाँ धेरै धेरै प्रश्न आइसक्यो, यो गाडी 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 भन्ने कुरा त्यति आवश्यकता त अब हुने नै भयो छ अहिले।
आवश्यक कति छ त्यसले पनि फरक पार्ला होइन?
अब यो व्यस्तले किनौँला, के धेरै छैन।
एनिवे, सवारी साधनको कुरामा थियो होइन, आइसक्यो अब।
सवारी साधन र चाहिँ बिहेको कुरा अब धेरै छैन भन्ने के।
सँगसँगै हुन्छ क्या हो? आफ्नै गाडीमा दुलै लिएर आउने हो क्या हो?
त्यो पनि हुनसक्छ है।
ओके, त्यो झन् राम्रो। तपाईँको पारिश्रमिक कति छ
के को?
समग्र भनौँ न? अब तपाईँको कति कमाउनुहुन्छ भन्ने, अरूको जागिर भए त महिनाको पारिश्रमिक हुन्थ्यो, समग्र महिनामा कति कमाउनुहुन्छ यसरी जाउँ न तपाईँ।
यो त हजुरले आकलन गर्नुहोस्, मैले त कसरी बताउनु, आफ्नै छोरा मान्छे कमाइ सोध्नुहुन्न।
म हिसाब निकाल्छु यहाँ, कपी र पेन छ मसँग। तपाईँ महिनामा कतिवटा स्टेज जानुहुन्छ?
अहिले त अलिक कमै छन्। म अलि यता स्टुडियोतिर होइन, समग्रमा कमाइ नसोध्नु न, छोडिदिनु यो कुरा।
ननिकाल्ने, महिनामा स्टेज मात्रै भन्नु न, 15वटा 20वटा, 15वटा 20वटा स्टेज,
कति अहिलेको हिसाबमा त अलिक थोरै नै छ, त्यति नै भन्नु पर्यो ल।
20वटा,
15वटा भनौँ न अझै।
ल 15वटा,
थोरैमा, एकदम थोरैमा, हुँदै नभएको दिनमा पनि
थोरैमा है, यो एकदमै थोरैमा। ओके, अनि गीत पनि महिनामा तपाईँ स्टुडियोमा मात्रै बिजी भएको पनि 5-7वटा त बन्छन् नि?
मैले आफूले सँगसँगै बनाएको नभएर अरूले बनाएको गीतहरू पनि गाएको छु।
ए, अरूले पनि गाउनुहुन्छ, आफूले बनाइदिनुहुन्छ, गाउनु पनि हुन्न कुनैमा भनेपछि नर्मल कतिवटा, 5-7वटा 10वटा,
व्यवसाय रूपमा पनि म टन्नै 5-6वटा थोरैमा, एकदम हुँदै नभएको दिनमा 5-6वटा त गाउँछु।
5वटा त। ओके, अब एउटा स्टेजको तपाईँ, हामीले गेस गर्छौँ है, तपाईँले भन्नु पर्दैन, भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्। एउटा स्टेजमा तपाईँ उक्लिँदाखेरि देशभित्रका 80,000देखि 1 लाखभन्दा माथि हुन्छ कि कम भने मैले?
कस्तो अरे?
एउटा स्टेजमा उक्लिने बित्तिकै तपाईँ देशभित्रको मेला महोत्सवमा 80,000भन्दा माथि हो?
80,000 माथि तल लगभग उस्तै उस्तै हुन्।
ओके,
कहिले धेरै ठाउँमा जानु पऱ्यो भने पनि राम्रै दिनुहुन्छ, तल अलि नजिक नजिक भयो भने त्यस्तो हजुरले भनेको वरिपरिमा
त्यो कुरामा चाहिँ तपाईँको ठ्याक्कै रेट छैन।
होइन, रेट त छ कहिलेकाहीँ।
रेट भए पनि तलमाथि हुनसक्छ, रेट भए पनि थोरै तलमाथि हुनसक्छ।
कहिलेकाहीँ अब त्यो मान्छेले त्यही त हो नि, अब तल यसो उसो यो साह्रै नसोध्नुहोस् कि, यो खास भन्नुहुन्न क्या यस्ता कुराहरू।
यहाँ गुना गरिरहेको छु कि मैले सर।
त्यहाँ फेरि धेरै भन्यो भने धेरै पढ्ने पैसा निस्केला भन्ने हुन्छ, थोरै भन्यो भने पनि त्यो पनि होइन, सत्य होइन भन्ने पनि लाग्ला।
अब यहाँ मैले हिसाब गर्दैछु कि सर।
एउटा कुरा मैले हजुरलाई रूप सर एउटा कुरा चाहिँ के भन्नु होला, ठ्याक्कै कमाउनु ठुलो कुरा होइन कि हेर्नुहोस्, मेन कुरा जमाउनु ठुलो कुरा रहेछ।
होइन, राइट।
अहिले आएर बुझ्दैछु हेर्नुहोस्, मैले कमाउनु त हेर्नुहोस् नकमाएको होइन, मैले बिचमा म्याक्सिममै कमाएकै हो, कमाएको छु, जमाएको पनि छु, नजमाएको त होइन। अर्थ कमाउनुभन्दा जमाउनुको ठुलो अर्थ राख्दो रहेछ भन्ने कुरामा के, जमाउनु ठुलो कुरा रहेछ। त्यही भएर जे जस्तो हजुरले चाहिँ राम्रै जमाउनु जस्तो लाग्छ मलाई चाहिँ।
अब मोड्नुको कुरा म फाइनल गर्छु यसलाई। 80,000को दरले 10वटाको पनि 8 लाख हुँदो रहेछ। 10वटा प्रोग्रामको तपाईँले मिनिमम 15 राख्नु भएको थियो। नर्मल्ली महिनाको 10-12 लाख त कम्ती रहेछ हिसाबमा
त्यति त हुन्छ यार, एकदमै हुन्छ त भन्ने होला नि होइन।
महिनाको कमाइ हुन्छ भने हुन्छ भन्ने के भयो र? किन तपाईँ ढाँटे छोरा होइन, मेहनतले कमाएको त हो नि, होइन?
त्यति त त्यो त अझ 10-15 लाख त नर्मली नै हुन्छ, हुँदो रहेछन्।
हुँदो रहेछ, अहिले थाहा भयो नि त होइन।
दिए सरस्वतीले दिए, दर्शक श्रोताको मायाले दिए।
राम्रो कुरा हो नि, तपाईँको मेहनत क्रिएसन छ नि त।
त्यो त म कार्यक्रमै नगरेर चाहिँ गर्न सकिँदो रहेछ भन्ने चाहिँ छ अहिले। कार्यक्रमै नहिँडे पनि मेरो यता सिर्जनातिर म गीतहरू बनाउँछु नि,
यो त मैले 8-10 लाखको त स्टेजको मात्रै निकाले हो, यता पनि छ नि।
त्यो हिसाबले पनि उता नगएर यतै मात्र बसेर पनि सकिन्छ। कहीँ नभए युट्युबबाट आउँछ होइन, अन्य अडियो प्लेटफर्मबाट आउँछ।
अनि
आउने कुरा त माध्यमहरू धेरै नै छन्।
नाइस। ओके,
ठिकै छ, राम्रै छ भनौँ।
कतिसम्म छौँ पारिश्रमिक थियो, सम्पत्ति कति छ?
खातामा कति करोड छ, घर कतिवटा छ भन्न खोजेको सम्पत्तिको हिसाबमा?
सम्पत्ति त अब त्यहाँ गएर गन्या छैन मैले यस्तो। तपाईँले यो ठ्याक्कै यो प्रश्न अब तपाईँले अर्को वर्ष मलाई सोध्नुभयो भने मैले ठ्याक्कै बताइदिन्छु यार।
भनेको दुई चारवटा घर किन्दै हुनुहुन्छ क्या काठमाडौँमा?
अर्को वर्ष तपाईँले सोध्नुभयो भने अबको
होइन, यसो गर्नु, आफ्नो नामको के, आफ्नो नामको सम्पत्ति हुन्छ नि, केही छैन।
मेरो नामको त छैन हेर्नुहोस्। मेरो नाममा त मैले त हेर्नुहोस्
अब गाडी किन्नु भने आफ्नो नाममा बल्ल आउला, घर किन्नु भने आउला, नत्र पनि बुवाआमाकै छ
हो त्यो हुनसक्ला होइन। मेरो न मेरो त मैले मेरोमा त एउटा पनि छैन, एकदम जिरो, एकदम जिरो।
जिरो सम्पत्तिमा। ओके, कमाउँदै हुनुहुन्छ नि त होइन?
त्यही भएर मैले मेरो श्रीमतीलाई मैले भन्ने कि
खातामा त अब क्यासलाई नै सम्पत्ति मान्ने हो भने त 2-4 करोड होला नि त।
मैले पैसा नि मैले आफ्नो खातामा राख्दिनँ,
ओके, कसको राख्नुहुन्छ?
त्यो त भन्दिनँ म, त्यो त भन्दिनँ।
भन्दिनँ भने चाहिँ बुझिहालिन्छ कि फेरि यहाँ।
होइन, मैले होइन अघि ठ्याक्कै अघि तपाईँलाई मसँग जिरै हो एकदम। कहिलेकाहीँ खानपिनको लागि केही टुरको लागि कति हिँड्नु पऱ्यो भने सामान्य खर्च त मैले राख्छु नै होइन।
ओके,
नै भने मसँग त मैले दिने कि परिवारलाई हो,
भाउजूको नाममा हामीले भाउजू भन्नुपर्छ, हामीले भाउजू भन्नुपर्छ नि त।
कसको आफ्नो आमा बुवा अब चाहिँ हुन्छ नि अन्य, अब त्यो छोड्नु न यो कुरा।
ओके,
ल
एनिवे उहाँले आफ्नो खातामा पैसा राख्नुहुन्न, कसको हो भन्नुहुन्न। अन्तिममा रहेछ एउटा प्रेमिका कति छन् भनेर।
प्रेमिका गीत सङ्गीतको
प्रेमिका त करोडौँ छन् तपाईँको
प्रेम, गीत सङ्गीतलाई प्रेम गर्ने मान्छे त कति छन् कति छन्,
जीवनमा भरि साथ दिने प्रेमिका चाहिँ एकजना मात्रै हुनुहुन्छ।
त्यही त भन्ने होला नि अब।
त्यो त भन्नै पऱ्यो, दुईजना राख्नै भएन नि होइन?
एउटै हो। मेरो बाबाको चाहिँ दुईवटा छन् के अरे भन्ने के।
अब नामको अगाडिको अक्षर केबाट आउँछ, एबिसिडीमा केबाट आउँछ भनेर सोध्नु पऱ्यो कि
होइन, त्यो त म भन्दिनँ, पटक्कै भन्दिनँ।
भन्नुहुन्न त। त्यो 1.5 वर्ष लाग्छ भन्नलाई, देखाउनलाई। एनिवे यो चाहिँ कति छ भन्ने सेगमेन्ट थियो होइन। अब अन्तिम अन्तिममा छौँ हामी। मसँग एउटा तपाईँकै क्षेत्रको केही व्यक्तिहरूको मसँग एउटा यहाँ केही कस्तो भन्ने भने यो एउटा अर्को सेगमेन्ट हो होइन, चिन्नुपर्ने हुन्छ तपाईँले।
ए
म केही शब्द भन्छु उहाँहरूको विषयमा, तपाईँले चिन्नु होला।
ए ओके।
एक समयका लोकक्षेत्रका राजा, मलाई लाग्छ उनले बजाउन जान्दैनन् कुनै पनि बाजा।
राजु परियार दाई।
उनी अझै पनि छन् लोकक्षेत्रमा ताजा। कहिले गर्छन् उनी स्याङ्जा जाने कुरा, कहिले गर्छन् पानीपुरी, अर्को हिट गीत छ कुरी कुरी।
ए पशुपति दाई,
पशुपति शर्मा।
पशुपति शर्मा दाई। पशुपति दाई त यस्तो my dear मान्छे, एकदमै कहिले चाहिँ के भन्छ डाउन टु अर्थ भन्छ नि, एकदम भुइँ मान्छे दाई। दाईको जीवनशैली चाहिँ म एकदमै प्रभावित छु। दाई त मलाई एकदमै मनपर्ने गायक हुन्, सर्जक हुन् र उनी एउटा पहिलो व्यक्ति पनि हुन् जसले आफै गाउनुपर्छ भाइ, आफै नाच्नुपर्छ, तमा सबै कुराहरू छ भन्ने एउटा व्यक्ति उनी हुन्। निस्वार्थ, त्यो दाईमा कसैको लोभ पनि छैन, लालच पनि छैन, केही छैन क्या।
केही छैन।
पशुपति दाई, उनको जीवनशैलीबाट म एकदम प्रभावित छु।
ओके, चिनिहाल्नु भयो सुरुमा हो।
पशुपति शर्मा दाई हो, ठ्याक्कै हो।
तपाईँले दुई लाइनमा चाहिँ राजु भाइ भन्नुहुन्थ्यो, मिल्न जान्थ्यो होला। तर राजु दाइलाई बाजा बजाउन आउँछ होला केही?
त्यहाँ बाजा बजाउन आउँदैन भन्नुभयो र?
अँ, मैले भनेको छु, मलाई लाग्छ उसले बजाउन जान्दैन कुनै पनि बाजा भनेको थिएँ कि, किनकि पशुपति शर्माले अहिलेसम्म बाजा बजाएको देखाएको छैन।
ए
अनि उहाँले भन्नुहुन्छ मलाई बजाउन आउँदैन भन्नुहुन्छ, तपाईँहरू जोड्या। ओके, उनी हुन् लोकदोरीका निकै चर्चित गायक, नाच्छन् गाउँछन् अभिनय गर्छन्, जता पनि छन् लायक। कहिले गर्छन् जातका कुरा, कहिले गर्छन् देशका, हुन खोज्दैछन् फिल्म क्षेत्रका स्थापित नायक।
त्यो त जलेको झोली भन्ने कुरा हो नि त।
को?
प्रकाशजी, प्रकाश सपोत, प्रकाश सपोत।
ओके, दुई लाइनसम्म त गाह्रै भएको थियो,
होइन,
किन सबैलाई मिल्छ।
प्रकाश सपोत एकदमै भर्सटाइल व्यक्तित्व।
अहिले चाहिँ तपाईँलाई यो दाज्ने, अहिले हामीले प्रमोद खरेलसँग के अरे निकाले भने जस्तो दाज्न लागेछन् कि मान्छेले, तपाईँको त होइन। प्रकाश सपुत एक छत्र थिए लोकदोरी क्षेत्रमा, स्टेजमा उनी मात्रै थिए, अप्सन थिएन। अहिले चाहिँ खेम सेन्चुरी आए, अथवा प्रकाश सँगसँगै खेम, खेमसँग प्रकाश, यी दुईजना चाहिँ अप्सनमा हुन थाले। प्रकाशले नआउँदा खेमलाई बोलाउने, खेमले नआउँदा प्रकाशलाई बोलाउने, अथवा कम्पिटिटरमा हेर्ने कि दर्शकले चाहिँ, तपाईँलाई लाग्छ?
दर्शकको नजरमा हुन सकिन्छ कहिलेकाहीँ, तर मेरो नजरमा त उनी जहिले माथि छन् होइन। दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, उहाँको आफ्नै फ्यान फलोइङ छ, मलाई पनि माया गर्ने मान्छेहरू हुनुहुन्छ र मलाई माया गर्ने मान्छे उहाँलाई माया गर्छन् नै।
र उहाँलाई माया गर्ने मान्छे पनि मलाई माया गर्छन् क्या, किनकि हाम्रो क्षेत्र एउटै छ, बाटो एउटै छ होइन। अब अर्को कुरा अप्सन भन्ने, उहाँको अप्सनमा उहाँ, उहाँको अप्सनमा उहाँ,
त्यो त आयोजकमा नि पर्ला नि त, किनभने दुवैजनालाई एउटै स्टेजमा राख्दाखेरि त्यो बरु छुट्टै छुट्टैमा बोलाउँ भन्ने हुन्छ होला। प्रकाश सपतले नआउँदाखेरि त खेम सेन्चुरी बोलाऊँ न, क्रेज गीतहरू उस्ता उस्ता हिटहरू छन् भन्ने नि त लाग्ला नि त आयोजकलाई।
हुन्छ होला नि, कहिलेकाहीँ त्यसरी पनि गएको छौँ हामी, सँगै स्टेजमा सँगै कार्यक्रम गरेका छौँ, त्यस्तो छन् उहाँ।
उहाँको फिल्म हेर्नुभयो?
हजुर,
उहाँको फिल्म हेर्नुभयो?
परदेशी, परदेशी सारङ्गी हेरे, सारङ्गी चाहिँ बबाले लाग्यो यार, पूर्णबहादुर सारङ्गी, त्यस्तो फिल्म बल्ल नेपालमा हुनुपर्छ क्या।
परदेशी, सारङ्गी अहिलेको मन पर्यो
कल्चरसँगको फिल्म चल्नको लागि आफ्नो देशको कल्चरसँग चाहिँ जोडिन पर्छ क्या हेर्नुहोस्।
पर्छ हो,
अनि त्यो फिल्म नचलेर सुख, छक्का पन्जाहरू भए, पूर्णबहादुर सारङ्गी भए, यो अहिलेको घर ज्वाइँहरू आए,
नेपालीपनसँग जोडिनु पर्यो।
जोडिनै पर्छ। तपाईँको त्यही अब त्यो अहिले हेरौँ न, अहिले चलिरहेको त्यो तामिल फिल्महरू कति स्ट्यान्डर्ड देखाउँछ, कहाँ देश विदेशको देखाउँछ, लास्टमा कता कता कहाँ न कहाँ गाउँ गएर केराको पातमा भात खाएको देखाउँछ क्या हेर्नुहोस्।
काल्पनिक।
त्यो तिनीहरूको त्यहाँको कल्चर हो। जति माथि जे भए पनि, संसार उल्टै पुल्ट भए पनि आफ्नो कल्चर भनेको आफ्नो कल्चर हो कि। र चाहिँ यो पूर्णबहादुर सारङ्गीले त्यो प्रुभ गरेको छ कि कल्चरमा पावर छ भन्ने कुरा चाहिँ देखाइदिएको छ।
ओके, प्रकाश सपतको आफ्नै फिल्म आउँदैछ बसन्त, त्यो पनि हेर्नु होला।
बसन्त पनि उनमा त्यो चिजमा त्यो नलेज भएको मान्छे हुन्, कल्चरप्रति उनी एकदमै नजिक छन्। त्यो भएको भएर बसन्तमा पनि मलाई चाहिँ यसले चाहिँ केही गर्छ जस्तो लाग्छ, उलट पुलटै गर्छ जस्तो लाग्छ यार।
ओके, अब एउटा छ, मान्छन् उनलाई लोकदोहोरीको रानी, सबै गीत गाउँदिनन् गाउँछिन् छानी छानी, सबैले मान्छन् सबैले भन्छन् सुमधुर स्वरको खानी, तर कसैलाई भेट्न नचाहने अचम्मको छ बानी।
विष्णु माझी
झन् यसमा त सोच्नै पनि टाइम थिएन।
होइन, विष्णु माझी भने किन नसोध्ने, आइसकेको थियो भन्न मुखबाट नआएको।
तपाईँले देख्नु भएको छ विष्णु माझीलाई?
विष्णु माझी हाम्रो स्वर सरस्वती नै हुन्।
तपाईँले देख्नु भएको छ विष्णु माझीलाई? यो त राष्ट्रिय प्रश्न हो नि।
किन देखेको छु मैले त ढोगेको छु यार। मलाई त पहिला मैले सुरुमा विष्णु माझीसँग दिदीसँग चाहिँ गीत गाउन भनेर मैले भुड्कोमा पैसा सँगालेको छु, त्यही भुड्को पनि कसले चोरिदियो चोरिदियो हेर्नुहोस्।
ए, देख्नु भएको छ? ए
अनि लास्टमा गएर विनोद बाजुवा दाईलाई चाहिँ के अरे चाहिँ रिक्वेस्ट गरेर, विनोद बाजुवा दाई मेरो एकदमै अभिभावक हुन्, मेरो पहिलो काठमाडौँको गुरु भन्नुहुन्छ, मैले उहाँबाट धेरै कुरा सिक्न पाएको छु। यति प्रत्यक्ष अप्रत्यक्ष मलाई सिकाउने बुझाउने अन्य थुप्रै गुरुहरू हुनुहुन्छ, तर विनोद दाई त्यस्तो व्यक्ति जो उनी पनि एउटा निस्वार्थ व्यक्ति हुन्। उनले मलाई फर्स्टचोटि विष्णु माझीसँग गीत गाउन लायक बनाएकै उनी हुन् र पहिलो विश्वास गरेको व्यक्ति हुन्।
ओके, कति सालको कुरा हो
यो सपनीमा आँसु पुछ्न किन आउनु पर्यो भन्ने गीत हो त्यो गाएको।
भनेको?
त्यो बेला उहाँले गाउने बेलामा चाहिँ सुन्दर दाईलाई कुरा गरेर त्यो गीत गाइदिनु भएको छ। र सुरुमा देख्ने बित्तिकै मेरो त हात लक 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 कामेर मैले दिदीको खुट्टै ढोगेको छु।
तपाईँले त्यतिखेर उहाँले चाहिँ मुख देखाउनुहुन्थ्यो?
अनि मलाई आनन्द भयो। हजुर,
मुख देखाउनुहुन्थ्यो त्यतिखेर?
देखाएको छु, देखेँ मैले त देखाएको छु।
छोपेर आउनुभएको थियो भने चाहिँ
छोप्नुहुन्छ छोप्नुहुन्छ, तर मलाई एकदमै हामीलाई त माया गर्नुभयो, मलाई त माया एकदमै माया गर्नुभयो।
देख्नुभयो। तपाईँ त्यसो भाग्यमानी हो नि त्यसो भए त।
मैले तिन धेरै गीत गाएन दिदीसँग, मैले धेरै गीत चाहिँ गाएन, 4-5वटा गीतहरू गाएको छु विष्णुजीसँग, तर सङ्गीतहरू चाहिँ मैले धेरै नै गरेको छु उहाँले गाएका गीतहरूमा।
ओके, कतिवटा गाउनुभएको छ? कतिवटा?
तर हाम्रो सरस्वती हुन्।
ओके, अब मान्छेले चाहिँ विष्णु माझीलाई नदेखेका गायकहरू पनि धेरै छन्, तपाईँले देख्नुभएछ, उहाँ कस्तो हुनुहुन्छ त्यो पनि भन्नु पऱ्यो, किनकि उहाँको त कस्तो हुनुहुन्छ नै भन्ने प्रश्न छ कि यहाँनिर।
देखेँ दिदी कस्तो हुनु, राम्रै हुनुहुन्छ नि, राम्रै हुनुहुन्छ, देखाएको छु देखाएको छु।
होइन, के कतिले भने उहाँको फेसमा केही खराबी भएको छ कि त्यही भएर नदेखाएको हो कि, कतिपयले भने श्रीमानले लुकाएका छन्, होइन, आउँछ नि कुराहरू त।
छैन छैन छैन, त्यस्तो होइन। त्यो अहिलेको जमानामा कसले त्यस्तो लुकाउन सक्थ्यो र यार, त्यो हुँदै होइन नि, होइन होला अब।
पछिल्लो समय किन गाउनुहुन्न तपाईँले उहाँसँग?
हजुर
पछिल्लो समय किन नगाउनु भएको खासमा?
कसले, मैले होइन, अब अहिले अब त्यो खालको माहौल छैन। दिदी अलिक महँगो पनि हुनुहुन्छ, महँगो मात्र नभएर होइन, गाउने मान्छेले त गाएकै पनि छन्, भित्रभित्र टन्नै गीतहरू गाएको छन्, त्यस्तो त होइन।
3 लाखै लिनुहुन्छ सुने
अब अहिले म अब अन्त्य एउटा सिचुएसन हुन्छ कि हरेक चिजको एउटा बेला हुँदा कहिलेकाहीँ म अब कता बाहिर मेरो आफ्नै अरू अरू कता कता अब नयाँ नयाँ गायिकाहरू आउनुहुन्छ, विष्णुजीसँग गाउनु न भन्ने मान्छे कोही आएकै छैन, त्यो भएको पनि अहिले गाउन नसकेको होला।
जुन पनि सक्छ होइन।
तर त्यस्तो छैन, एकदमै मजाले अब आफ्नो स्वभाव हो हेर्नुहोस्, कोही घरमै बसेर अलिकति हिडन बसेर आफू आफ्नो प्रतिभा देखाउन खोज्छन्। मलाई त त्यस्तो लाग्दैन।
एनिवे खेम सर, अब आजलाई हामी बिदा गर्नुपर्छ।
धेरै लामो भयो कि आज हो र?
एकदमै मिठो भयो, 1.5 घन्टा भएको छ, धेरै भएको छैन।
ए मा ल
एकदमै मिठो गफ भयो तपाईँसँग। आगामी दिनमा पनि यसै गरी बस्न पाऊँ, किनकि तपाईँको व्यस्तता धेरै छ, हामीलाई थाहा छ। किनकि जुन गीत बनायो त्यही गीत निकै हिट हुन्छ, हिट भइसकेपछि व्यस्तता बढ्छ नै। यो काम गरेको पनि व्यस्तता बढाउनु त हो नि, होइन? व्यस्तता भयो, सबैले माया गरोस् भन्नु नै हो। तपाईँ भोइस अफ नेपाल सिजन 6 को कोच हुनुभएको छ, त्यहाँबाट अझ माया बढोस्, किनकि त्यो stage भनेको लोकगीत नसुन्नेहरूको पनि स्टेज हो।
Thank you, म कोसिस गर्छु हो नि।
त्यस कारणले त्यहाँ तपाईँको दायरा अझै फराकिलो हुन्छ त्यो, किनभने मैले पनि भने त्यहाँ पप जनरा सुन्ने मात्रै पनि आउँछन् हेर्न, त्यहाँ आधुनिक गाना आउँछन्, होइन? त्यस कारणले तपाईँको दायरा त फरक हुनेवाला छ। र आज आर्टिस्ट खबरको एक लोक पोडकास्टलाई समय दिनुभयो, फेरि फेरि दिनु होला, यता पनि नबिर्सनु होला।
Thank you, thank you Gopi sir. आज के मनका भला खुस होइन, राम्रो रह्यो, राम्रो रह्यो।
यो कुराकानीहरू कस्तो रह्यो, के रह्यो आजको?
बरु म आफू कति खुल्न सकेँ सकेन मलाई थाहा भएन हेर्नुहोस्, म अलिक खुल्न सक्दिनँ, प्रश्न पार्न के के कुराहरू सक्दिनँ मात्र भन्ने मात्र डर लाग्छ कि झ्याप्पै इन्टरभ्यू दिँदा के बोल्ने होला के भन्ने होला भन्ने हुन्छ। डऱ्यो भन्दा पनि जे होस् अब कतिपय कुराहरू प्रश्नका उत्तर
स्वभाव पनि हुन्छ नि मान्छेको।
दिन सक्छ सक्दैन भन्ने हुन्छ कि हेर्नुहोस्, यस्तो छ अब त्यो छ, नराम्रो छैन, एकदम रमाइलो छ।
ठिक छ, तर धेरै राम्रो, धेरै राम्रो बोल्नु भएको छ।
Thank you so much तपाईँलाई पनि। धेरै पछि लगभग धेरै पछि लोक पोडकास्टमा आउन पाइयो। लगभग सुरुमै आउने कुरा थियो नि त होइन।
हो नि, हो नि, हामीले सुरुवातमै तपाईँसँग गरौँ भनेको अब त्यही हो। तपाईँ कहिले अमेरिका, कहिले अस्ट्रेलिया, कहिले जापान, अस्ट्रेलिया, युके यताउति भइरहन्छ तपाईँको देश विदेश। भोलि कुन देशको छ अथवा कुन जिल्लाको छ आज हामी कुरा गर्दै स्टुडियोतिर हुनुहुन्छ।
होइन, भोलि यतै स्टुडियो
ओके ओके, ल शुभकामना।
रेकर्डिङहरू।
तपाईँ त अहिले पनि हामी कुराकानी गरियो, तपाईँ युएसएदेखि नेपालका पश्चिमका सबै जिल्लादेखि आउनु भएको छ, अझै राम्रो हुँदै जाओस्।
Thank you, thank you,
भोलि 3 करोडमा 3 करोडको मनमा बस्ने हुनुहोस्, बस्नु भएको छ अझै करोडौँकोमा। शुभकामना। Thank you so much समय दिनुभयो।
धन्यवाद।